जो चारवटा सेसनहरू भए, एउटा चाहिँ ओपनिङ भयो, यसमा यहाँको राय, फिडब्याक अथवा कम्प्लिमेन्ट्स के छ हरेक सेसनमा? You don't have to go with the speakers, not necessary to talk about the personal or personal life. हामी व्यक्तिका चाहिँ कुरा नगरौँ, हामी खालि कुरा के गरौँ भने हाम्रा सेसनहरू यसलाई क्रिटिकली कुरा गरौँ। यसमा हामीले इम्प्रोभाइज गर्ने, हामीले आउटकमहरू के रह्यो। सबभन्दा पहिला हिजो यहाँहरूले चाहिँ नि फर्स्टमा ओपनिङ जुन सेसन थियो हाम्रो यो आइस ब्रेकसम्म, how was, कस्तो लाग्यो, त्यसमा के छ, एनी रिमार्क्स, एनी कमेन्ट्स?
Chandragiri, Shivpuri, Nagarjun, Phulchoki सबै आरएलआई होइन तपाईँहरू? तर किन यो शिवपुरी होइन, यो ग्रुपप्रतिको आस्था अलिक बढी भयो नि होइन? भयो कि भएन? अटोमेटिकली हिजो यहाँ आउँदासम्म त एक एक अहिले एउटै डिस्ट्रिक्टबाट 8जना आउनु भएको छ, सायद दुई दुईजना हरेक त्यसमा छ, तर त्यो डिस्ट्रिक्टको त्यो साथीभन्दा पनि अहिले अर्को डिस्ट्रिक्टको साथीहरू तपाईँ नजिक भइसक्नु भएको छ। This is what you have. What am I gaining after with the RLI भन्ने कुरा हुन्छ। ओके, अनि त्यो एनिमल फार्म भन्ने किताबको पहिलो लाइन चाहिँ एउटा गजबको लाइन छ क्या, यदि तपाईँहरूले पढ्नु भएको छैन पढ्नु होला। यो साम्यवाद बुझ्नको लागि, अझ नेपालको अहिलेको परिस्थिति बुझ्नको लागि एकदमै राम्रो किताब छ। त्यहाँ लेखिएको छ, all animals are equal but some are more equal. All animals are equal but some are more equal. सबै जनावर बराबर हुन् तर कोही अलिक बढी बराबर हुन्। यो अहिले माइक समातेर म यहाँ उभिरहेको छु नि, म त्यही अलिक बढी बराबर मात्रै हो। हजुर सबै हामी जस्तै हो। अहिले मसँग भएको ज्ञान मैले यो माइक समातेर दिएको जिम्मेवारी पुरा गरिरहेको मात्रै हो, तर हजुरहरूसँग भएको ज्ञान सिप के थाहा आफ्नो क्षेत्रमा होइन। मैले मेरो डिस्ट्रिक्टबाट यहाँ दुईजना हुनुहुन्छ, त्यस कारण शिवशङ्कर भाइलाई मैले चिनिराखेको हिसाबले उसँग हेल्थमा रेडियोलोजी होइन, रेडियोलोजीको ज्ञान उसलाई जति छ, सम्भवतः मैले अहिले कुनै होइन एक्सरे देखाउनु पऱ्यो भने म त त्यो त के बुझ्छु होला, तर उसले त मलाई सिकाउन सक्छ, यो हो भनेर भन्नु सक्छ। It's just where you are and what you are doing. So त्यो नोटमा म सन्देश दास श्रेष्ठ हजुरहरूकै एउटा साथी सम्झेर यहाँ फ्याकल्टी भएर भयङ्कर ठुलो कुनै त्यो गरेको छैन, बरु धेरै साथीहरूको 8-10वटा पिन लगाउनु भएको छ, मैले त जम्मा दुईवटा पिन मात्रै लगाएको छु। यो पिनेकै हिसाबले पनि म सानै मान्छेमा पर्छु होइन। तपाईँहरूले ट्याग पाउनु भएको छ, हामीले त त्यो ट्याग पनि पाएको छैनौँ। यहाँ यत्रो गोलो सोलो के के एकदम लगाउनु भएको छ होइन, हामीलाई त त्यो पनि छैन होइन। भनिसकेपछि म तपाईँ जस्तै हो, तर के त भन्दाखेरि एउटा जिम्मेवारी पाएको छु, यो 90 मिनटसम्म तपाईँहरूको दिमाग चाट्नु छ, त्यति त होइन। तयार हुनुहुन्छ त? गुड। आजै बनिदिनुहोस् पनि भन्नुहुन्छ, अनि बन्दिनँ भने हिँडिदिन्छु, तर बन्छु होला कुनै दिन। बन्नु बाध्यता भन्दा पनि यो रहर भन्दा पनि युजफुलनेस हुनुपर्छ भन्ने मान्यता हो। पब्लिक स्पिकिङ गजब डिके सरको, त्यसपछि कम्युनिकेसन, त्यसपछि
Keeping member engaged. Keeping member engaged.
Okay keeping member engage भनेर थियो, त्यसपछि भनेपछि त्यो बिल्डिङ टिम्स रवि मनोजा सरको क्लास भएको छैन। ओके गुड। त्यो भएको छैन भने कतिपय क्लास हिजो चाहिँ उहाँको क्लास भइसकेपछि मेरो भएकोले मलाई रिलेट गर्नु सजिलो हुन्थ्यो। अब मेरो क्लास सकिसकेपछि उहाँकोमा रिलेट गर्नु होला है त। म यति मात्रै भन्छु कि उहाँको क्लासमा चारवटा कुराको बारेमा उहाँले बताउनु हुनेछ, किन मलाई अहिले त्यो कुरा यहाँ ल्याउनु पर्ने आवश्यकता हुन्छ। हामी कुनै पनि टिम बिल्ड गर्दाखेरि चार प्रकारको एउटा स्टेप्स हुन्छ भन्छ, फर्मिङ होइन, स्टर्मिङ, नर्मिङ एन्ड पर्फर्मिङ भनेर भन्छ। त्यति मात्रै भने अरू सबै कुरा उहाँले नै बताउनुहुन्छ। अब एउटा प्रश्न, लायन्समा कति प्रकारका टिम हुन्छन् होला? एउटा लायन्समा कति प्रकारका टिम हुन्छ होला?
चार।
चार। के के प्रकारका हुन्छ?
Fellowship oriented, service oriented, leadership oriented.
Fellowship oriented team, service oriented team, leadership oriented team, अनि एउटा चाहिँ बिर्से टिम।
एउटा चाहिँ बिर्सेँ।
बिर्से टिम?
मैले भन्न बिर्सेँ।
ए ओके, म त टिमैको नाम बिर्से भन्ने हो कि भन्ने होइन, त्यो त क्याटेगोरी भयो, क्याटेगोरी भयो।
ए
What teams are there? For example, a club is a team.
तिमी
Club team हो कि होइन? त्यस्तै अरू टिम के के होला ल भन्नुहोस् त।
जोन।
डिस्ट्रिक्टको टिम, डिजी टिम, रिजन जोन पर्सनको टिम होइन र त्यो हो जिएलटी टिम, अब जिएटी नै भनिदिउँ न अझ होइन, किन एउटा मात्रै ग्लोबल कजेसको टिम, यति सबै हुन्छ। एउटा टिम बिर्सिनु भयो, इन्टरनेसनल टिम, एउटा टिम बिर्सिनु भयो जसको लागि हामी लायन्स हौँ। हाम्रो लायन्सको मोटो के हो? सर्भिस टिम, ठिक छ। अझ बिर्सिनु भयो। हामी लायन्सको मोटो के हो? We serve, right? होइन, where there is a need there is a lion. अनि एउटा च्यालेन्ज तपाईँहरूलाई आज उपरान्त दिन्छु है म। लायन्स यस्तो संस्था हुनुपर्छ र भइराखेको छ, हुनुपर्छ भन्छु अझ हाम्रो मान्यता कि नेपालमा कुनै पनि ठाउँमा कुनै पनि डिजास्टर होस्, भर्सक नहोस्, भएको अवस्थामा, चाहे त्यो फ्लड होस्, चाहे त्यो शीतलहर होस्, चाहे त्यो भूकम्प होस् या अन्य कुनै दुर्घटना, डिजास्टर जेसुकै होस्, हामी लायन्सहरू यदि यो पिनको गरिमा राख्ने हो भने र म लायन्स हुँ भन्ने कुरामा गर्व गर्ने हो भने we have to be the record breaker. के को रेकर्ड ब्रेकर भन्नुहोस् त? सर्भिसको। By being there the first, by being there the first. हामी लायन्सहरू सदैव सर्भिस गर्न तत्पर छौँ भन्नेको मेसेज जबसम्म हामी दिन सक्दैनौँ, हाम्रो ब्रान्डिङ र मार्केटिङ हुँदैन। लालुपाते क्लब र सुनगाभा क्लब त जहिले पनि पुगेर गरिराखेकै हुन्छ, तर लायन्स चाहिँ पहिलो आउँछ है। कुनै कुरा कुनै ठाउँमा गाह्रो साह्रो अप्ठ्यारो पर्ने बित्तिकै होइन, त्यहाँ पुग्ने पहिलो संस्था भने कुन भन्दाखेरि त्यो लायन्स हुनुपर्छ। अब यति भूमिका तपाईँहरूलाई बाँधिसकेपछि लायन्सको टिम कस्तो हुनुपर्छ भन्ने कुरा ऊ त्यहाँ अघिकोबाट मैले आजको सेसन सुरु गर्दैछु। Fast and effective.
र म पेसाले खाद्यान्नको थोक विक्रेता र सम्पूर्ण साथीहरूलाई नेपालको पूर्व पश्चिम जाँदाखेरि नारायणघाटमा यसो छिरेर चिया खाइदिनु होला। 98 550 65 154 नम्बर, म लाइन्स चोकमै छु
खै चिया मात्रै खानु हो त?
है। अब यो संस्थासँग आबद्ध म 25 वर्ष भयो। मेरो क्लबले 25औँ वार्षिक उत्सव मनायो र
पसल खाद्यान्न पसल।
मेरो खाद्यान्न। अनि आज हाम्रो जहाँ लायन्स बिल्डिङ, लायन्स चोक भनेर जहाँ त्यहाँ एउटा चिनारी थियो लायन्सको बिल्डिङ, हाम्रो धेरै पहिला 40 वर्ष अगाडि एमसिआरको फन्डबाट बनेको बिल्डिङ थियो। त्यो बाटो विस्तारको क्रममा र आज अहिले 8, 8:30 बजे त्यहाँ शिलान्यास कार्यक्रम पनि म यहीँ बसेर त्यहाँनिर गराउन चाहनु भनेर ट्र्याक्टरबाट गराउँदैछौँ। त्यहाँ लायन्स स्तम्भै बन्छ, त्योबाट अब 50 कदम लेफ्ट चाहिँ मेरो घर।
लास्ट 24 आवरभित्र मलाई सुन्नुहोस् है त एकपल्ट।
Okay.
Last 24 आवर्समा how have you communicate using digital tools? Digital tool use गरेर तपाईँले लास्ट 24 आवर्स, ल ठिकै छ, 3 डेज 5 डेजमै पनि भनौँ न, मैले खोजेको एन्सर चाहिँ यस्तो खालको हो है। आज मैले इमेल गरेँ साथीलाई, यस्तो टाइपको, वा तपाईँले के गर्नुभयो? तपाईँले केही गर्नुभएको छ भने के गर्नुभयो? तपाईँले के गर्नुभयो? Using the digital media, what did you do?
We plan for our travel.
Yes, answer आउनु पऱ्यो। वाट्सएप गर्नुभयो, इमेल गर्यो, मिटिङ कन्डक्ट गर्यो, कल गर्यो, मेसेन्जर युज गर्यो, booking means travel booking, maybe flight ticket गर्यो।
Flight tickets.
सम्झिनुहोस् त, तपाईँले चाहिँ क्लिक नभएको मात्र अझ अलिकति सम्झिनुहोस् त।
टुर बुक गर्यो, टुर बुक भनेर।
हजुर, यस, ओके। फ्याक्स चाहिँ अहिले
Shopping. छैन।
त्यति युजमा छैन।
सर, च्याट जिपिटी पनि भयो।
यस, च्याट जिपिटी हङ्गामा गरेको छ, च्याट जिपिटी, जेमिनाई, एआईहरूले। कतिजनाले सुन्नु भएको छ लायन्सको एआई बारेमा?
छ।
एकपल्ट हात उठाउनुहोस् त। ओके, सुन्ने चाहिँ कम, युज गर्ने कतिजना छ? लायन्सको एआई युज गर्ने कतिजना हुनुहुन्छ?
Can like once or
half मात्रै भयो कि फुल गर्नु कि डाउन गर्नु?
I'm confused
Confusing mean half
No, once or twice only use.
you have use. अब डिजिटल टुल हामीले म्याक्सिमम् युज गर्ने यति तिनवटा नै हो। हेर्नुहोस् त, इमेल गर्नुहुन्छ, त्यसपछि इन्स्ट्यान्ट मेसेजिङ, वाट्सएप जस्तो है, मैले इक्जाम्पलको रूपमा वाट्सएप भने। त्यसपछि सोसियल मिडियाहरू होइन, यो गर्छु भन्दाखेरि अब आजको यो डिजिटल कम्युनिकेसनको एउटा सानो डेफिनेसन पछि हामी सेसनको अब्जेक्टिभ्समा जान्छौँ। The exchange of information and ideas between people who are not physically present. अहिले फिजिकली छु हामी भनेकी नन फिजिकली गर्ने जुन एक्सचेन्जहरू छ त्यसलाई चाहिँ एउटा के भन्छ त डिजिटल कम्युनिकेसन। र it can occur in real time. वाट्सएपमा गर्नुभयो भने के भन्छ रियल टाइममा हुन्छ। जस्तै इमेलमा गर्नुभयो भने रियल टाइममा गर्दैन हामीलाई। त्यो चाहिँ के हो त एसिन्क्रोनोस भनेको तपाईँको एप्रोप्रिएट टाइममा तपाईँले चाहिँ रेस्पोन्ड गर्छ, त्यो रियल टाइम होइन। भनेको दुई किसिमले हामीले गर्न सकिन्छ। र आजको सेसन अब्जेक्टिभ भनेको तिनवटा सेसनको अब्जेक्टिभ छ। कुन चाहिँ मिडिया, कुन चाहिँ डिजिटल टुल चाहिँ कस्तो बेलामा युज गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ समराइज गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ र युज गर्नुहुन्छ। र अर्को भनेको बेस्ट प्र्याक्टिसेस, डिजिटल कम्युनिकेसनको बेस्ट प्र्याक्टिसेसहरू चाहिँ के के हो भन्ने कुराहरू गर्छौँ। र अर्को चाहिँ एटलिस्ट एउटा डिजिटल कम्युनिकेसनको टुल जुन छ त्यो चाहिँ तपाईँहरूले चाहिँ अब म यहाँबाट गइसकेपछि म युज गर्छु भनेर चाहिँ डिफाइन गर्नु पर्यो। यति तिनवटाको लागि हो। ओके, एकजना लेख्ने कोहीजना एकजना भोलिन्टियर चाहियो मलाई तपाईँहरूको।
अब यो कस्ता समस्याहरू देखा पर्छन् त, यदि प्र्याक्टिस छैन अथवा राम्रो स्पिकर होइन अथवा चाहिँ नि डर मानेको छ अथवा अप्ठ्यारो मानिरहेछ भन्दाखेरि अब कहिले कहिले होइन चाहिने निश्चित रूपमा अनि हाम्रो पार्टीले होइन यसो गरिरहेछ भन्ने टाइपले हुन्छ क्या भाषण खर्र हुन्छ नि एउटा एकदम अडियन्सलाई चाहिँ नि सेन्ट्रलाइज गर्ने गरी एकदम मानौँ कि तपाईँलाई मात्रै सुन्न मान्छेहरू त्यहाँ बसिरहेका छन् भन्ने ढङ्गले गर्ने कुराहरूलाई यसले चाहिँ बेरियरको काम गर्छ। अनि मान्छेहरू अलिक डरायो भने पकेटमा हात राख्ने होइन, अनि अलिकति मुभमेन्ट ज्यादा गर्ने खालको हुन्छ। त्यसमा पनि चाहिँ हामीले ध्यान दिनुपर्छ। हुनु पर्यो, तपाईँ बोल्ने कुराहरू चाहिँ अडियन्सलाई तपाईँले फोकस गरेर गर्नु पर्यो, अब्जेक्टिभ्सहरू मिट गर्नु पर्यो, अडियन्सलाई रमाइलो पनि लागोस् बेला बेलामा होइन। तपाईँले बोल्दै गर्दा अडियन्सको पार्टिसिपेसन, अडियन्स बिचको कम्युनिकेसन एकदम हाई भएर जाओस्। अनि more knowledge of subject matter, आफ्नो विषयवस्तुमा चाहिँ राम्रो खालको सब्जेक्ट म्याटर रहोस्। रिहर्सल गर्नुहोस् in front of the mirror, साथीहरूको अगाडि, सदस्यको अगाडि, जहाँ जता भेटिन्छ होइन। गर्ने मान्छेले, कलाकारहरूले एक्लै यस्तो भित्तासँग बोलिरहेछ, ए मलाई चिनिस्, तर मेरो कन्फिडेन्ट लेभल भयो कि भएन, मेरो अलि अभिनय भयो कि भएन भन्ने कुरा, राइट? त्यस कारणले ऐनाको अगाडि उभिएर आदरणीय लायन्स मित्रहरू, आज म तपाईँहरूको बिचमा भनेपछि त आफूलाई गर्नुहोस् त, बिचमा भन्दा कहाँनिर मिलेन, ए तेरिका यो मिलेन फेरि गर्छु भन्ने क्या। आफैले आफूलाई त के भयो त, ऐनालाई हेर्ने, आफूलाई हेर्ने, भाषण गर्ने कुरा चाहिँ नि कुल मिलाकर के बिग्रिन्छ। भाषण त गर्यो, रातो न पिरो भएको छ, मञ्चबाट ओर्लिने बेलामा चाहिँ नि एउटा फुड्किलो फुत्तै नआएर उहाँ होइन खुट्टो भाँच्ला झैँ चिप्लिएर भुइँमा घसारिने अवस्था, त्यो सब डर र भयले हुने कुरा हो। यो कुरालाई चाहिँ ओके। अभ्यासको समय के हुनु पर्यो? 2 घन्टा र 2 मिनटवाला हुनु पर्यो। अब आउनुहोस्, यी बिचका कुराहरूलाई तपाईँले खासै ध्यान नदिए पनि हुन्छ। अब रुलमा आउनुहोस्। अब रुलमा आएँ, मैले एउटा डेभलप गरेको रुल हो जेड रुल। जेड रुल भनेको जहिले पनि तपाईँ भाषण गर्न जाँदाखेरि, अडियन्सका बिचमा जाँदाखेरि, अडियन्ससँग बोल्दाखेरि यस्तो स्ट्रक्चरमा तपाईँले आफूलाई मुभ गर्नुपर्छ। तपाईँको आई कन्ट्याक्टको मुभ, तपाईँको बडीको मुभ, तपाईँको मुभमेन्ट चाहिँ नि जेड थ्योरी भनेको capital letter of English Z कसरी मुभ गर्छ त्यस्तै गर्ने। यसरी सर र त्यहाँ आदरणीय मित्रहरू, आज संयोगले तपाईँहरूको सभामा म उपस्थित हुन पाएँ र यो सभामा म उपस्थित भइरहँदा मलाई अत्यन्त खुसी लागिरहेको छ। तपाईँहरूलाई भेट्न पाउँदा म अत्यन्त गौरवान्वित भइरहेको छु भन्दा क्यापिटल जेडको जस्तो तपाईँको आँखा सर र सिधा जाओस्, फेरि यता आओस्, फेरि उता जाओस्।
सबैको आँखामा तपाईँको आँखा परोस्, सबैको आँखामा तपाईँको आँखा परोस्, तर कसैको आँखामा पनि तपाईँको आँखा नअडियोस्। 30 सेकेन्डभन्दा बढी आँखा अडियो भने त हजुर पुलिसले पक्रेर लान्छ, थाहा छ नि ल तपाईँलाई, होइन? 30 सेकेन्डभन्दा बढी हेऱ्यो भने मलाई चाहिँ यसले फलाना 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 मान्छेले यसो च्याप पक्रेर लगेर पहिला थुन्छ, अनि बल्ल इन्क्वायरी सुरु हुन्छ। सोल्डरबाट गर्नुहोस्। त्यसो भएपछि तपाईँलाई के हुन्छ, मान्छेले थाहै पाउँदैन, यसले मलाई हेरेकै जस्तो पनि देखिन्छ, नहेरे जस्तो पनि देखिन्छ, होइन, डराएको पनि देखिँदैन, अनि आफ्नो डर पनि। अब यहाँ यसो होइन, अब के हुन्छ, मान्छे सेन्ट्रलाइज हुन्छ, जो अलिक नजिकको मान्छे हुन्छ जसकोमा बढी नजर पर्छ उसैलाई हेरेर बोलिरहेको हुन्छ। अनि त्यस कारणले अब मैले विष्णुलाई हेर्छु क्या, त्यस कारणले म अघिदेखि भनिरहेको थिएँ ब्लड डोनेसन गर्नु भनेको साह्रै राम्रो कुरा हो। अब कुरा राम्रो त हो नि, खालि विष्णुलाई मात्रै हेरेर हुन्छ डोनेसन, सबैले हेर्नु पऱ्यो नि त डोनेसन गर्न। कुरा के हो भने जब हामी सूत्रमा हुँदैनौँ नि, त्यस पछाडि हाम्रो स्पिच गर्ने कला चाहिँ कमजोर हुन्छ। त्यस कारणले सूत्र नम्बर 3, सूत्र नम्बर 1 मैले पर्पोज तपाईँहरूलाई भने, सूत्र नम्बर 2 प्र्याक्टिसको टाइम भने, सूत्र नम्बर 3 जेड थ्योरी भने है।
लगभग उसमा चाहिँ प्र्याक्टिकल्ली लगभग एउटै टेक्निक अप्नाइन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली। अब त्यस कारणले गर्दाखेरि हाम्रो रेस्पोन्स चाहिँ त्यही अनुसार हुनु पऱ्यो होइन। एज ए लिडर चाहिँ नि काम स्टर्ड, एकदम उसको कुरा क्लियरली सुन्ने, त्यसपछि पोइन्टमा त्यसमा पोइन्टमा चाहिँ सब पोइन्टमा त्यसको इक्जाम्पल बनाउने, रिटेन्सनमा यस्तोसम्म हुनसक्छ। जस्तो लायन्स इन्टरनेसनलले रिटेन्सनको लागि तपाईँ एउटा गाइडलाइनै बनाएको छ र ट्रेनिङ गर भन्छ र त्यसमा तपाईँले कुनै कुरा अगाडि बढाउँदाखेरि उदाहरणको लागि कोहीले चाहिँ मेरो ठाउँ मिलेन, मेरो बसाइँ सर्ने भयो, म चाहिँ क्लब यो छोडेर अर्को जान्छु भन्दाखेरि तपाईँले उसलाई रोकिराख्नुपर्ने कुनै कारण छैन, उसलाई जान दिनु होइन। अथवा म नयाँ क्लब बनाउँछु, मलाई यहाँ तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्यो, त्यो अवस्थामा के हामीले खुट्टा तानिराख्ने उसलाई? नतान्ने, बङ्गटोको काम नगर्ने, हामी लायन्सकै काम गर्ने, जान दिने उसलाई, let him go होइन, अरू क्लब खोलोस्।
एक्ज्याक्टली।
तर यहाँ उसलाई शर्त राख्न सक्छौँ, यहाँको एकजना मेम्बर लान पाइँदैन, तिमी एक्लै निक्लिनु, तपाईँ जानुहोस्, यो भन्न सकिन्छ।
पाइँदैन।
पार्टिसिपेन्ट्स म्यानुअलमा जानुहोस्, पेज नम्बर 3, यो यसैको पब्लिक स्पिकिङको
3। ए अँ।
पेज नम्बर 3 छ है।
अँ।
कसरी चाहिँ तपाईँको तयार गर्ने भनेर केही गाइडलाइनहरू दिएको छ, ठिक छ? ठिक छ, हेर्नुभयो है। ऊ त्यहाँ तलको पोइन्टहरू पढ्नुहोस् एकचोटि, त्यसलाई पुरा तपाईँले चाहिँ मनन गर्नुहोस् र come out with some of the तपाईँको चाहिँ सोल्युसन्स।
त्यहाँ तपाईँलाई अफाउज होला।
ठिक छ, हजुरहरूले मनन गर्नुहोस् है त, एकछिनमा आइहाल्यो।
पहिले लाग्ने हो पोखरा।
किन आवश्यक छ भन्ने
हेर्नुभयो
छैन।
छ, तर इभिनिङ फ्लाइट नहोला हुन्छ। बुद्धको छ नि, बुद्धको नाइट हल्ट नै पोखरामा छ नि।
हुन्छ, त्यही भएर होइन, उसको नि यतिको
यति त सधैँ मिलाउँछ नि।
तिनीहरू।
मनोज सर गुड मर्निङ है। बिहान देखिएन त ब्रेकफास्टमा यार।
कसलाई?
कुनामा बसेर खाइरहेको।
मलाई त्यत्रो हात मिलाएको बिर्सेको।
ए हो र।
Dramatist. This statement is the first line of his play, Twelfth Night. I go back down the memory lane. I go back to my own student days. MA Part 1 English ka student mein tha, and the teacher was Kiran Sahni. So I still remember the name. Kiran Sahni, she asked a question. What is the basic difference or what is the essential difference between poetry and prose? Anyone? Even guess will be okay. Guesses can be wrong, no issues. Difference between poetry and prose, a poem and say a novel, an essay, prose.
Short and long, no.
Rhymes.
Poetry can be very, very long. William Wordsworth used to write pages and pages of poetry, single poem. Yes.
Rhyming.
Rhyme, you said. We are moving closer. Rhyme is the arrangement, the scheme, the way the words are arranged, the way the lines are arranged. That is rhyme. Rhythm. Rhythm, who said? That is it. That is it. But when we applaud, we are not going to applaud by claps just. Since we are talking about music, we'll applaud it in a musical way. So I'll demonstrate and you'll join me. 3 times we'll do it. We start cha, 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 cha. Thrice only. The smile should show, the pleasant expression should show, and it shows on his face. All of us, find that. So, this is the world of music, friends. Whenever we are happy, we sing songs. Songs of joy, songs of happiness. At times we are sad, depressed, unhappy. Even then music comes to our rescue. है सबसे मधुर वो गीत जिन्हें हम दर्द के सुर में गाते हैं। Our sweetest songs are those that tell of saddest thoughts. So when we listen to a sad song, those feelings we come out of. We get a relief and then we are normal. So that means music is such that it becomes our companion, our friend in any and every situation. Beautiful world of music and a bit of dance, not the traditional one. How would you like the idea?
Great.
Great. See their movement of the action, movement of hands. You have to follow that. That's all. Okay. And we are going to love it. That is my guarantee.
Baby lion, do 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 do, baby lion, do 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 do, baby lion, do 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 do, baby lion.
Beautiful.
Mama lion, do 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 do, mama lion, do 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 do, mama lion, do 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 do, mama lion. Daddy lion,
कुरा कहाँ लागु हुन्छ? हाम्रो परिवारमा, हाम्रो व्यवसायमा, हाम्रो संस्थामा, हाम्रो सङ्गठनमा, हाम्रो लायन्स क्लबमा। अहिले हामी कुरा गरिरहेका छौँ के को लागि? लायन्स क्लबको लागि। लायन्स क्लबमा यदि हजुर प्रेसिडेन्ट हुनुहुन्छ, आफ्नो सबोर्डिनेटलाई, भाइस प्रेसिडेन्टलाई, सेक्रेटरीलाई, ट्रेजररलाई आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी, उत्तरदायित्व, टिम, आफ्नो टास्क के काम छ। अब अहिले हामी सानो डेमो गर्छौँ, त्यहाँ उनीहरूले पनि पठाएको छ होइन, लायन्स क्लब इन्टरनेसनलले पनि हजुरको त्यो म्यानुअलमा छ, त्यो गरेँ। तर हामी हाम्रै कन्टेक्स्टको चाहिँ एक्सर्साइज गर्छौँ। त्यो एक्सर्साइजमा चाहिँ अझ प्रश्न हामीलाई हुन्छ कि हामीले गर्न पर्ने के रहेछ होइन, विषयवस्तु के हुने रहेछ, कसरी टास्क। देख्दा सिम्पल कुरा हो, देख्दा सिम्पल कुरा हो, मसँग भएको अधिकार दिने त हो नि, तर के हुँदो रहेछ भने म कहिलेकाहीँ दिन पनि चाहँदो रहेछ। एउटा इक्जाम्पल छ लायन्स क्लबमा हामी चार्टर प्रेसिडेन्ट कतिजना छौँ यहाँ? कति धेरै ल चार्टर मेम्बर, जोरदार ताली है चार्टर प्रेसिडेन्टज्यूहरूलाई। अनि चार्टर मेम्बर, चार्टर प्रेसिडेन्ट पनि चार्टर मेम्बर हो है, त्यस्तो फरक परेन। वाह वाह वाह, ल अर्को ताली फेरि है। अब ताली त हाम्रो सरले सिकाइसक्नु भयो होला यहाँ होइन, अघि रवि सरले पनि सिकाइसक्नु भयो छैन?
रवि सरको अब पछिल्लो क्लास।
ए भएको छैन? 1 2 3 होइन। अब यो सहमति गर्नलाई भनेको अर्को 5 1 1 2 होइन, यस्तो ताली चाहिँ आओस् ल। ताली नम्बर 1 भन्यो भने 1, 2 भन्यो भने 2, 3 भनेर 3, त्यो चाहिँ मोटिभेसनको लागि जस्ट यो अघि रवि सरले गराउनु भएको थियो, यहाँ म रवि सरको आइपुगेर रहेछु त्यहाँ, त्यही भएर अन्त मैले गराइनँ, यहाँ आउनु भएको थिएन भनेर मात्रै गराएको। हजुर सबैलाई थाहा छ हामीले गरिरहेको। अब यहाँ भन्नु खोजेको के हो भनेदेखि आफूसँग निहित अधिकार अरूलाई प्रदान गर्नु भएन। त्यसको पनि के पढाउनु राखेको होला यो, त्यो शब्द हामीलाई थाहै छ त, तैपनि लायन्स क्लबमा यो जरुरी ठान्यो। क्लबमा के हो भने 20 वर्षदेखि 25 वर्षदेखि 50 वर्षदेखि हामी क्लब चलाउँछौँ। विशुद्ध भोलिन्टियर हुनुहुन्छ सर, 40 कति 41 वर्षदेखि म स्यालुट गर्छु हाम्रो बनेपा। त्यसलाई त केही टिम बन्यो होला, एउटा सिस्टम बन्यो होला। अब त्यो कारणले मैले चार्टर प्रेसिडेन्टलाई के भनेको भने धेरै क्लबहरूमा चार्टर प्रेसिडेन्टको अलिकति त्यो पावर चाहिँ आफ्नो प्रेसिडेन्टलाई दिए, अथवा प्रेसिडेन्ट त चेयर हो नि त होइन, प्रेसिडेन्टले भाइस प्रेसिडेन्टलाई अधिकार दिने, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर, अरू मेम्बर दिने हुन्छ नि। तर कतिपय चार्टर प्रेसिडेन्टहरूले चाहिँ आफूले क्यापिटल गर्ने। कतिपय ठाउँमा हामी के देखाएको छौँ सर, हामी धेरै ठाउँमा भोट हाल्न जाँदा कन्भेन्सनमा एउटा भोट चाहिँ चार्टर प्रेसिडेन्ट हाल्ने अरे अर्को भोट चाहिँ क्लबले हाल्ने, त्यस्तो हुन्छ त क्लब? कम्तीमा यहाँ भएको चार्टर प्रेसिडेन्टज्यूहरूलाई मेरो हार्दिक नमन छ, क्लबको साथीहरूलाई डेभलप गरौँ। प्रेसिडेन्टज्यूहरूलाई नमन छ, क्लबको साथीहरूलाई डेभलप गरौँ। त्यो राइट कसको? सबभन्दा ठुलो बडी भनेको को हो हाम्रो? सबभन्दा ठुलो क्लबको बडी। अब हामी
Board member, board of director.
सबभन्दा ठुलो बडी जेनरल बडी के हो? अब योभन्दा अगाडि मैले फेरि सोध्नु पर्ने भयो, यो कुरा कन्फ्युज भयो, कहिले प्रेसिडेन्ट भन्नुभयो, कहिले बोर्ड भन्नुभयो, कहिले के भन्नुभयो। हाम्रो लायन्स क्लब खुल्न कतिजना मेम्बर चाहिन्छ मिनिमम? कतिजना चाहिन्छ? हजुर कति भन्नु? 20। 20 त एग्री हो नि सबैको?
Yes sir.
20 भन्दा कम भयो भने क्लब चल्छ कि चल्दैन? हो, हेल्दी भएन तर क्लब चाहिँ नि चल्छ होइन,
तर ड्युज त 20जना त हाल्न पऱ्यो नि सर।
पर्दैन पर्दैन।
ड्युज पनि घट्छ। होइन होइन, त्यो
यहीँ हुनुहुन्छ हाम्रो धन म्याडम, यहाँ जिटी र जिएमडी कोअर्डिनेटर कोही हुनुहुन्छ? क्लब प्रेसिडेन्ट भएको कोही साथी हुनुहुन्छ अहिले भर्खर क्लब प्रेसिडेन्ट? वा जोरदार ताली सम्मान है, सबैलाई सम्मान, ताली त हजुर ताली ताली चाहिँ लायन्स अनि रिजनमा वा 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 रिजन अलिक कम ताली। अनि चिफ साहबहरू भन्छ नि, हाम्रो चिफ साहब बनाउँछ नि, क्लस्टर एरिया कोअर्डिनेटर के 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 चिफ साहबहरू एरिया चिफ।
एरिया चिफ।
अनि यहाँ त हुनु होला क्याबिनेट सेक्रेटरीको साथी हुनुहुन्न, यहाँ क्याबिनेट सेक्रेटरी भइसक्यो। तर जोरदार ताली सम्मान दियो हजुरले क्लबको लागि ठुलो काम गर्नु थियो। अब हजुर यदि प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ हामीले रोल प्ले पनि गर्नुपर्नेछ, प्रेजेन्टेसन गर्नुपर्नेछ, सानो एक्सर्साइज पनि गराउनु पर्नेछ, यसकोमा हाम्रै कन्टेक्स्टमा गर्छौँ। 20जनाको क्लब छ भने 20जना मेम्बर उपस्थित हुनुपर्ने हो कि होइन? 50जना छ भने 50जना हुनुपर्ने, 100जना 100जना, 10जना भयो भने 10जना हाम्रो क्लब त चल्ने हो 10जना होइन। त्यो चाहिँ क्लब के भयो, त्यो क्लबको लागि भयो। एउटा शब्द छ नि, गुड स्ट्यान्डिङ र हेल्दी। गुड स्ट्यान्डिङ त 10जना भएर ड्युज तिर्यो, सर्भिस गर्यो, गुड स्ट्यान्डिङ ठिक छ। हेल्दीको लागि के हुनु पर्यो?
More than 20.
मोर देन 20 सर्भिस गरेको होइन, मेम्बर हरेक साल थप्ने, क्लब एक्सटेन्सन गरेको, के के जिम्मेवारी हाम्रो लायन्स क्लब इन्टरनेसनलले प्रदान गरेको छ त्यो सबै पुरा गरेपछि के भयो? गुड स्ट्यान्डिङ भयो। त्यसपछि हजुर प्रेसिडेन्ट तिमीहरूलाई थाहा छ के अरे हाम्रो एउटा अवार्ड छ नि।
दुईटामा जुनमा पनि गर्न सक्छु ल भन्नु, कुन चाहिँ दिने भन्नु,
तपाईँको इच्छा।
तपाईँले जे दिनुहुन्छ त्यही गर्छु।
मैले क्वेसन सोध्नु परिसकेपछि त तपाईँ अभियसली नयाँ हुनै पर्यो।
म नयाँ मेम्बर भएँ ल, तपाईँले मलाई मोटिभेसन गराउनु पर्यो।
ल एकछिन है, भयो ल
के तपाईँलाई मेरो क्लबको नाम थाहा छ?
बसौँ। हेलो हेलो, भयो छोडौँ, अब छोडिदिउँ है। अब मेरो एउटा मात्रै प्रश्न, तपाईँहरूको यो
तपाईँले अलिक
छोडिदिउँ, ए लेख्नु पर्दैन सर। हेलो सर, यो प्रश्नहरूको अध्ययनबाट अथवा संवादबाट कुनै नयाँ मेम्बरलाई आफ्नो क्लबमा आमन्त्रण गर्दा केही उपयोगी हुने केही टिप्स ग्रहण गर्नुभयो? तपाईँले आफ्नो जस्तो नयाँ मेम्बर क्लबमा सदस्य क्लबमा आमन्त्रण गर्नुहुन्छ नि, यो प्रश्नावलीहरू संवाद गरिरहँदा सदस्यलाई सुरुदेखि नै आफ्नो क्लबमा इन्गेज गराउनको लागि केही टिप्स प्राप्त भयो हजुरलाई? त्यो प्रश्नसँग आधारित रहेर है, अहिले त्यहाँ भएको क्वेसनहरूको आधारमा रहेर यिनीहरूमध्ये कुनै तपाईँलाई काम उपयोगी छ कि नयाँ सदस्यलाई क्लबमा आमन्त्रण गर्दा ए हामीले यसरी आबद्ध गराएको भए हुने रहेछ भन्ने कुराको कुनै एउटा चाहिँ तपाईँलाई फिडब्याक आउँछ यसबाट? कुनैबाट त्यो मध्ये पनि पर्टिकुलरली कुनै एउटा प्रश्नले? ओके, कसैले सेयर गर्नुहुन्छ यो प्रश्नहरूबाट? यो जुन नयाँ मेम्बरलाई जुन प्रश्न गरिएको छ, यी प्रश्नहरू गरिएर अथवा यसरी सुरुदेखि नै क्लबको के अरे क्लबमा आमन्त्रण गर्ने मेम्बरलाई इन्गेज गराउनलाई त यस्तो गर्नुपर्ने रहेछ भन्ने कुनै टिप्स तपाईँलाई काम लाग्यो?
लाग्यो सर, धेरै लाग्यो।
लाग्यो? कुन चाहिँ बढी मन पर्यो तपाईँलाई?
यो गरेन भने चाहिँ फेरि क्लबै अनि
कुन आइडिया बढी मन पर्यो? कुन प्रश्न?
मोटिभेसन गराएर पछि इन्गेज गराउनु त्यसमा।
त्यो मध्येको अहिलेको प्रश्नमध्ये
अब क्लबमा किन उसको सबै कुरा
4 नम्बर मैले 4 नम्बर
हजुर
इन्ट्रेस्टको कुराहरू पनि छ,
तपाईँसँग के स्किल छ जुन हाम्रो क्लबमा तपाईँले लागू गर्न चाहनुहुन्छ हो?
स्किल इन्ट्रेस्ट
केही?
मेरो त 4 नम्बरमा
4 नम्बर के छ? 4 नम्बरमा
उसको एक्सपिरियन्सहरू
what club activities would you like to be involved with?
हाम्रो क्लबले गरिरहेको एक्टिभिटी मध्ये तपाईँ कुन एक्टिभिटीसँग आफूलाई समाहित गर्न चाहनुहुन्छ?
सँगैसँगै मैले अझै भन्नु लागेको सायद उसले अर्कै एक्सपेक्टेसनलाई आउँछ, हामीले अर्कै काम गरिरहेको हुन्छौँ अनि म्याच नहुन सक्छ।
केही छ सेयर गर्न मन लाग्यो? अघिल्ला यो प्रश्नहरूसँग अहिले जुन हामी संवाद गऱ्यौँ, सदस्यलाई जब क्लबमा आमन्त्रण गर्छौँ, जुन प्रश्नहरू नयाँ गरिने, नयाँ आमन्त्रण गरिने सदस्यहरूलाई यो प्रश्न हो, यी प्रश्नहरूबाट सदस्यलाई सुरुदेखि नै इन्गेज गराउनलाई यो पनि यस्तो पो उपयोगी रहेछ भन्ने कुन चाहिँ मन पर्यो?
एउटा सर, जस्तै प्राय लायन्समा इन्गेज नभए पनि सोसल सर्भिस त गरिरहेकै हुन्छन्। त्यसले गर्दाखेरि जति पनि हाम्रो क्लबले गरिरहेको एक्टिभिटिजहरू छ त्यो बाहेक उसको फरक धारणा पनि यो तरिकाले गर्न पाए यो भए चाहिँ अझै क्लबमा राम्रो हुन्थ्यो भन्ने जुन छ त्यो टपिक सब्जेक्ट प्रोजेक्ट that.
ओके, ल ल ल ल, म तपाईँकै सन्दर्भमा जान्छु। अब के गरौँ त्यसो भने, अब यसमा हामी के गर्छौँ भने तपाईँहरूको ग्रुपमा जो जो हुनुहुन्छ, एकजना पुरानो मेम्बर, एकजना नयाँ मेम्बर, सुन्नुहोस् है सबैले, नयाँ मेम्बरले बिल्कुल नयाँ मेम्बर भएको अनुभूति गरेर गराउनुपर्छ। अहिलेको जान्ने मेम्बर बन्न पाउनुहुन्न है। एकदम परिकल्पना गर्नु, सुरुमा कोही मान्छे इनोसेन्टली लायन्स क्लबमा जोइन गर्न आएको छ, उसलाई लायन्स बारेमा केही थाहा छैन, त्यस्तो एक्टिङ गर्नुहुन्छ नयाँ सदस्यले। पुराना सदस्य तपाईँ एक्जिस्टिङ आफ्नो क्लबमा आबद्ध भएको मान्छेले नयाँ सदस्यलाई यो प्रश्न गर्नुहुन्छ, तिनवटा प्रश्न छ। बाँकी तपाईँको टिम मेम्बर चारजनाले उहाँहरू दुईजनाको संवादलाई अब्जर्भ गर्नुहुन्छ। र जब तिनवटा प्रश्नहरू सकेपछि, जस्तो नयाँ सदस्यले जिज्ञासा पनि राख्न सक्नुहुन्छ, पुरानो उसको जवाब दिने क्रममा आफ्नो केही मनका जिज्ञासा छन् भने एज ए न्यू मेम्बर तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, त्यो जिज्ञासा पुरानो मेम्बरले सम्बोधन गर्नुहुन्छ र दुईटाको संवाद बाँकी चारजनाले अब्जर्भ गर्नुहोस् र यो ग्रुपमा तपाईँहरूले अगाडि गरेको डिस्कसनको बारेमा समीक्षा गर्नुहोस् र एकजनाले यहाँ आएर मसँग अहिले संवाद गर्नुहोस्। बिल्कुल नयाँ मेम्बरकै इनोसेन्टता प्रस्तुत गर्नुपर्छ। एकजना पुराना मेम्बर नयाँ मेम्बरको जिज्ञासा परिपूर्ति हुने गरी प्रश्न, त्यो प्रश्नको प्रतिप्रश्न आयो भने पनि सम्बोधन गर्नुपर्छ। बाँकी सदस्यले उहाँहरूको संवादलाई निहालेर अनि फेरि त्यो संवाद सकिएपछि अनि तपाईँहरू पाँचजना बसेर तपाईँहरू दुईजनाको संवादको बारेमा डिस्कस गर्नुहुन्छ based on above 3 questions, त्यो तिनवटा क्वेसनमा आधारित। ओके, ल सुरु। एकजना नयाँ मेम्बर बन्नुहोस्, अब्जर्भ गर्नु। हजुर, यही एकजना नयाँ मेम्बर बन्नु, एकजना पुरानो मेम्बरबाट प्रश्न गर्नु। ल गो एहेड। हो, तपाईँलाई सोध्ने उहाँले। हजुर, चारजनाले उहाँहरू दुईजनाको संवाद अनि तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ। यस, माथिको तिनवटा प्रश्न अनि संवाद गर्नुहोस् है मजाले। तपाईँ पुरानो वा नयाँ हो के? र को पुरानोले पुरानो गर्नु पऱ्यो, नयाँले जिज्ञासा।
यहाँ सदस्य बन्नुहुने रहेछ।
बाँकी तिनजनाले अब्जर्भ गर्ने अनि फेरि डिस्कस गर्नुहोस्। तिनवटा प्रश्न सकिएपछि तपाईँको संवाद कस्तो रह्यो, नयाँ मेम्बरहरूसँग के त्यसरी प्रश्न गरिन्छ, त्यसरी जिज्ञासा गर्दा एउटा लिसनिङ क्यापेसिटी पनि हेर्नुहोस् है।
तपाईँहरू
लिसनिङ क्यापेसिटी भनेको जब नयाँ मान्छेले प्रति प्रश्न गर्छ, केही जिज्ञासा राख्छ, पुरानो मेम्बरले कतिको चाहिँ ध्यान दिएर उसको कुरा सुनिरहेको।
ल साथीहरू नमस्कार। र आज हाम्रो लसुन
साथीहरू होइन, एकजना को नयाँ मेम्बरको हो, उहाँलाई प्रश्न गर्नु।
हामी छैनौँ तिनजना।
तपाईँहरू तिनजना सुन्ने, अब्जर्भ गर्ने।
विशेष गरी कपाल सपाल मिलाउने हुन्छ कि यसो बोल्दाखेरि यसो यसो गर्ने अथवा लुगा यसो तान्ने यताउता मिलाउने हो, त्यो पनि डर हो। त्यो जे गर्नु छ तलै गर्ने, मञ्चमा चढेपछि नगर्ने होइन। गभर्नर साहबलाई अब इन्स्टलेसनको लागि बोलाउँछु भनेपछि गभर्नर साहब प्यान्ट तान्न थाल्नुहुन्छ कि, अब मान्छेले त नोटिस गर्छ नि त। प्यान्ट त पहिल्यै मिलाए भइहाल्यो नि, प्यान्ट स्यान्ट तान्ने, यसो कोट मिलाउने। अब यो मैले बटन लगाइरहेको छु नि, this is the formal way. अब यो इन्फर्मल भयो क्या, म त फर्मल सेसनमा छु नि, त्यस कारणले मैले यो त लाउनै पर्यो, अनिवार्य छ, it's mandatory. अब मान्छेलाई थाहा हुँदैन होइन, तपाईँ बस्नु भएको छ, तपाईँले लाउनु जरुरी छैन, तपाईँ खोलेर बस्न सक्नुहुन्छ होइन। म प्रेजेन्टर हो, मैले लाउनु पर्यो, हेर्नुहोस् है। सो यो सबै कुराहरू चाहिँ हामीले जान्नुपर्छ कि त्यहाँ मञ्चमा जानुभन्दा अगाडि यो सबै कुराहरू तयार हुनु पर्यो। तपाईँलाई आवश्यक छ भने नोट लिनुहोस्, तपाईँको दाहिने हात बढी चल्छ भने देब्रे हातमा नोट राख्नुहोस्, सानो यसो केही सानो छोटो होइन, त्यो पनि यसो याद नहोस् मान्छेलाई होइन, केही पोइन्ट्सहरू। तपाईँको देब्रे हात बढी चल्छ भने दाहिने हातमा राख्नुहोस्, मेक it easy. के सिचुएसन हो त्यो चाहिँ you should know yourself होइन। now अहिले मैले भनेको कुरा सबै त्यहाँ लागु नहोला, तर नर्मली गर्ने कुरा चाहिँ त्यही हो। अब त्यसपछि तपाईँको इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको स्पिच टाइममा सकिनु पर्यो। सम्बोधन गर्दा गर्दै 5 मिनटको लागि बोलाएको थियो, सम्बोधन गर्दा गर्दै 5 मिनट होइन 6.5 मिनट सकियो। अनि उहाँले भन्नुहुन्छ वास्तवमा मलाई दिएको समयभन्दा म अलिकति अगाडि बढिसकेँ, समय घर्कियो, क्षमा दिनुहोला, म अरू 3-4 मिनट लिन्छु। तिम्रा बाको समय हो त्यो, आयोजकले मिलाएर बनाएको समय होइन, चाहिँ कार्यक्रम उसको पैसा लगानी भएको छ, सारा छ, सम्मान गरेर बोल्न बोलाएको छ, क्षमा गर्नु ल म बोलिदिन्छु। अब उसलाई सुन्न मन छ कि छैन के छ अडियन्सलाई होइन, पाइँदैन हजुर त्यो। Never do it. If it is 2 minute, speak within the time frame. सबैभन्दा ठुलो जटिलता भनेको समय व्यवस्थापन नगरिदिने, स्ट्रक्चरमा नबोलिदिने, प्रोफेसनल्ली प्रेजेन्ट नहुने नेपालको प्रब्लम। यो आजको जुन इन्स्टिट्युट तपाईँले उपभोग गरिरहनु भएको छ नि, यो हाम्रो धेरै ठुलो मेहनत छ यसमा। म प्रेसिडेन्ट हुँदाखेरि कन्भेन्सन सेन्टरको साइडमा ल प्रेसिडेन्ट जति तपाईँहरू त आउनुहोस्, गभर्नर साहबले भनेपछि ल तपाईँहरू प्रेसिडेन्ट हुनुभयो, तपाईँहरूको काम भनेपछि अब क्लबलाई राम्रोसँग हेर्ने, राम्रोसँग चलाउने, ल है तपाईँ राम्रो गर्नु ल, ट्रेनिङ सकियो। अहिले डिएलएलआई, एलएलसी, पिबिएसटी कतिवटा ट्रेनिङ छ भन्नुहोस् त। अहिलेको लाइनिजमको अहिलेको यो यात्रामा भएको साथीहरूलाई त यति अपर्च्युनिटी पाउनु भएको छ। कुनै समयमा हामी सबै इन्डियन स्पिकरहरू बोलाउँथ्यौँ यहाँ, हामीले यस्तो बिल्ड गऱ्यौँ। अब हाम्रो नेपाली स्पिकरहरू गएर अरू फोरमहरूमा, बाहिरका फोरमहरूमा ट्रेनिङ दिन सक्ने क्यापासिटी हामीले बिल्ड, हामीले बनाउने भने हामी गएर दिन सक्छौँ, हामी दिइहाल्छ। त्यस कारणले अब त्यो सिचुएसनबाट हामी बाहिर आयौँ भनेपछि अबको 2-5 वर्ष 10 वर्ष पछाडि तपाईँहरू जस्तो साथीहरू जसले साँच्चीकै राम्रो स्कुलिङ र ट्रेनिङ पाउनुभयो भने चाहिँ त थिङ्क कति राम्रो ठाउँमा हामी पुग्छौँ। प्रोफेसनली we are growing. अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा पनि विदेशीहरूलाई बोलाएर ट्रेनिङ दिने चलन थियो। अहिले नेपाली एक्सपर्टहरूलाई हायर हुन सुरु गरिसक्यो। अफिसियली ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस भए। प्रोफेसनली मान्छे ट्रेनिङै गराएर पनि दालरोटी खाने वातावरण बन्यो। हिजो त्यो कल्पना पनि गर्न सकिन्न थियो क्या। त्यो तपाईँको त्यो जनरल हो। मैले स्पेसिफिक जुन तपाईँको गाइडलाइनमा इन्टरनेसनलले पठाएको छैन त्योभन्दा बाहिर प्रोफेसनल्ली तपाईँले ग्रो गर्ने कुरा भन्दैछु मैले। तपाईँको भाषणमा सबभन्दा पहिला प्रपोज चाहियो, 2 मिनट्स प्रिन्सिपल चाहियो, जेड थ्योरी चाहियो। अब आउनुहोस् तपाईँको भिजुअलमा appearance, dress code, body language सबमा है त।
सम्म अर्कै थियो सब्जेक्ट र अब्जेक्टिभ्सहरू 4देखि चेन्ज गरेको लायन्स क्लब इन्टरनेसनलले, र हजुरहरू यो कोर्सको चाहिँ पहिलो batch.
The significant problems we face cannot be solved by the same level of thinking that create them.
के भने कुनै पनि एउटा विशेष समस्या आयो भने जसरी त्यो समस्या क्रिएट भएको छ सेम त्यही किसिमको सोचले त्यसलाई समस्या समाधान गर्न सकिन्न। सोचलाई के गर्नुपर्छ? डाइभर्स गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ।
Ways to support diversity, continue positive effort, remove obstacles, support new measures.
Next. यति हो स्लाइड। सो what I अब हेर्नुभयो म टेक्निकल पाटोमा कस्तो छु भन्ने त थाहा पाउनु, यो मलाई स्लाइड चेन्ज गर्न पनि आउँछ। तर एउटा कुरा अस्ति बेलुका तपाईँहरूको लागि अझै के होस्, तपाईँहरूको लागि एउटा कुरा सिकेर आएको छु। टेक्निकल कुरामा केही चाहिँ म चाहिँ सिकेर सिकाउँछु भनेर। सबैजनासँग स्मार्टफोन छ? छ। यो कसैको मास्तिरबाट तलतिर तान्दा, कसैको तलतिरबाट मास्तिर फाल्दा एउटा चित्र आउँदैछ, हवाईजहाज आउँछ कसैकोमा? आउँछ। त्यसलाई थिच्यो भने फोन आउँदैन आउँदो रहेछ, जाँदैन जाँदो रहेछ। पहिले थिचाएको छ, मैले नयाँ पत्ता लगाएको भन्थेँ नि हजुरले, त्यो पनि खाइदिनु भयो। म कस्तो ठुलो कुरा पत्ता लगाएँ भने मैले भन्न खोजेको कुरा बुझ्नुभयो सबैले। धन्यवाद।
पढ्नु भयो भने पढेको छ।
कसले पढ्छ आजकल होइन? यो यद्यपि मैले प्रयास गरेको छु, यसमा मेरो केही समय लागेको छ। भनेपछि तपाईँहरूले पढ्नु भएछ भने कल्पनामा आउँछ। त्यो फेरि मैले थाहा पाउने पनि एउटा संयन्त्र लिएर आएको छु, पढ्यो कि पढेन भन्ने कुरा। खालि त्यसै कुनै पनि ऊ होइन, म खुसी हुन्छु त्यति हो। र हाम्रो काम भने समाजसेवामा लागिसकेपछि के हो त, अरूलाई खुसी पारेपछि निन्द्रा अलिक बढी लाग्छ भन्ने हो नि त। तर तपाईँहरू खास मान्ने खालको विद्यार्थी होइन रहेछ।
सर, हामी नजान्ने मान्छेलाई तपाईँले नेपालीमा लेखेर ल्याएको धन्यवाद।
तर यहाँ त म अहिले सर भएर आएँ नि, मलाई थाहा छ तपाईँहरूलाई बुझ्नु मलाई आउँदैन। केही कुरा होला, केही कुरा कसैलाई बढी, दुनियाँमा सबै कुरा जाने मान्छे जन्मेकै छैन, कसैलाई केमा बढी कसैलाई केमा बढी। तर कतिसम्म एउटा नियम बनाएको एउटा कुरा नमानेपछि चाहिँ छिटो हुन्छ। मैले के भनेको, उठेर बाहिर जान पाइन्छ, भित्र आउनु पाइँदैन, सोध्नुपर्छ भनेको थिएँ मैले। कान पनि समाते होइन फेरि सरी त। ओके, बाँकिसक्यो। टु काइन्ड अफ डाइमेन्सन्स, एउटा प्राइमरी डाइमेन्सन, एउटा सेकेन्डरी डाइमेन्सन। प्राइमरी डाइमेन्सन भनेको चाहिँ के रहेछ भन्दा जसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, we cannot change it. र सेकेन्डरी डाइमेन्सन भनेको can change it, changeable. हजुरहरूले एक पाना पल्टाउनु भयो भने पाइ चार्ट जस्तो छ, वेट, त्यसमा भित्र अर्को एउटा डल्लो पनि छ। अब यो इन्टरनेसनलले खाली पठाएको थियो, मैले आफै भर्ने प्रयास गरेको, यसमा हजुरहरूले थप्न सक्नुहुन्छ। सेकेन्डरीमा कसैले पनि थप्ने प्रयास नगर्नु होला, हजारौँ चिज छ जसलाई चेन्ज गर्न सकिन्छ, त्यो धेरै चिज छ। प्राइमरी जो चेन्ज हुन सक्दैन त्यो चिजहरूको मैले के बनाएँ, त्यसमा एउटा चिज क्लास लिँदा लिँदै शब्द परिवर्तन पनि भएको छ। म हजुरहरूलाई भन्छु एज, त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ? सक्दैनौँ। Third one is national origin, nationality, त्यसलाई हामी चेन्ज गर्न सक्छौँ? सक्दैनौँ। जन्मेको ठाउँ सक्दैनौँ, मातृभूमि भनौँ होइन। त्यसपछि आएर जेन्डर, यसमा विवाद छ, यसमा विवाद छ।
सकिन्छ,
आजकल सकिन्छ अरे, तर न एआई दाइलाई सोधे पनि गुगल काकालाई सोद्धाखेरि पनि सकिँदैन भन्दो रहेछ।
सकिन्छ।
त्यसको कारण मैले पत्ता लगाउन खोजेँ, मैले पत्ता लगाएको कारण मिल्छ जस्तो लाग्यो। एलन मस्कको पनि एकजना बच्चाले त्यसै गरेको छ क्यारे, उसलाई त चित्तै बुझाएको छैन, उसले नचाहेसम्म यो चेन्ज गर्न सकिन्छ। खोज्ने त्यही हो, चलाउने उसले होइन त, त्यो होला सायद। Sexual orientation, Can anybody explain it? Sexual orientation.
Sexual orientation भनेको चाहिँ सर, लाइक आफूलाई, लाइक आफू फिमेल छ भने आफूलाई कि त मेल मनपर्छ कि फिमेल मनपर्छ कि बोथ पनि मन पर्न सक्छ। सो त्यो चोइसलाई चाहिँ त्यो चोइसलाई चाहिँ
Yes, सेक्सुअल ओरिएन्टेसन भनेको चाहिँ कोही पनि मान्छे लोग्ने मान्छेले लोग्ने मान्छे मन पराउन सक्यो। अब लोग्ने मान्छेले आइमाई मान्छे, मेलले फिमेल, फिमेलले मेल, that's general होइन। मेलले मेल त्यो पनि छ, फिमेलले female, both or both not,
both not.
त्यो चाहिँ मान्छेको मनभित्रबाट आउँछ है, जसलाई के गर्न सकिँदैन, चेन्ज गर्न सकिँदैन।
एउटा डोरी कटाइदिएँ है, मैले मेरो डोरी अठाइरहेको छु। हामी सबै भित्र जाउँ, त्यसो भने सुन्नु है, हामी सबै भित्र जाउँ, उहाँलाई छोडिदिउँ। एकछिन एकछिन, ल भित्र जानुहोस् त, हामी भित्र जाउँ, डोरी भित्र जाउँ। उहाँ हेडको तेललाई जोड्न दिउँ त, हामी
तपाईँ र म सँगै छौँ, तपाईँ र म सँगै छौँ, नजानु नजानु, तपाईँ र म सँगै छौँ है।
होइन, समातिरहनु, डोरी छोड्नु हुँदैन। उहाँलाई हेडको तेललाई जोड्न हाम्रो बनिसक्यो है। अनि मिल्छ।
पछि बनाउँला कि सर्कल?
डोरी दुईटासम्म है, दुईटासम्म है सर।
दुईटै डोरी समात्नु, दुईटा डोरी समातेर
यो त डल्लो भयो क्या। टाढा टाढा जाउँ के, टाढा टाढा।
मिल्छ? मिल्छ? मिल्दैन?
छोड्न कहाँ पाइयो त भने?
सबैले फलो गर्नु है। सुन्नु, पहिला मेरो कुरा सुन्नु न, को बाहिर को भित्र थाहा छैन क्या पहिला। पहिला है सुने होइन, यो छोरी मान्छे फेरि बोल्यो। पहिला कुरा सुन्नु न भने, राम्रो इन्स्ट्रक्सन दिइरहेको छ, पहिला सुन्नु न। त्यही एक घन्टा बस्ने हो।
सबैजनाले एक एक फुटको ग्यापमा
And you have made the circle. Congratulations.
Yes, sir. It's our teamwork. It's our teamwork. Yes, sir. यहाँ अलिकति ग्याप भएछ, यहाँ ग्याप भएछ अलिकति।
Keep the rope here itself.
उहाँको एउटा दिनुहोस् त, उहाँको दिनुहोस् त, फोन नम्बर दिनुहोस् त, फोन नम्बर दिनुहोस्, एक्सचेन्ज गर्नुहोस् त। तपाईँले जे गर्नु मन छ गर्नुहोस्, इमेलबाट इन्स्ट्रक्सन पठाउनुहोस्, इन्स्ट्यान्ट मेसेजिङबाट पठाउनुहोस्, केबाट पठाउने एप्रोप्रिएट युज गर्नुहोस् है, उहाँले गर्नुहुन्छ। एकछिन यो सकोस् है, फेरि डिस्ट्र्याक्ट होला। इमेल एक्सचेन्ज भयो, एकजनाको मात्रै गर्नु है त, एकजनाको मात्रै गर्नु। ओके, तपाईँहरूले चाहिँ यो प्लेन बनाउने तरिका छ नि, उहाँहरूले चाहिँ डिजिटली पठाइदिनु पऱ्यो है। अनि यसमा इनोभेटिभ आइडियाजहरू, तपाईँसँग कुनै इनोभेटिभ नयाँ आइडियाजहरू छ भने उहाँले चाहिँ बनाउन सकोस् के, यो के के गर्न सकोस् डिसाइड गर्नुहोस्, थिङ्क गर्नुहोस्, के गर्यो भने उहाँले चाहिँ यो बनाउन सकिन्छ। तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ, तपाईँहरूको आइडिया पनि दिन सक्नुहुन्छ, तपाईँको नयाँ आइडियाजहरू छ भने गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मेसेज आउँछ, मेसेज पनि तपाईँले एसएमएस गर्न सक्यो, वाट्सएप गर्न सक्यो, इमेल गर्न सक्यो, यो पनि गर्नुहोस्। तपाईँहरूको काम चाहिँ के हो भने उहाँहरूले बनाउनु होइन, उहाँहरूको इन्स्ट्रक्सन अनुसार तपाईँको प्लेन कस्तो बन्नु पर्छ, कस्तो बनाउनु एकजनाले तपाईँले चाहिँ मोनिटर गर्नुहोस् है। तपाईँले बनाएको काम चाहिँ किनभने उहाँको इन्स्ट्रक्सन चाहिन्छ, तपाईँले बनाएर भयो, उहाँले आउने मेसेज हुन्छ नि त्यो अनुसार गर्नु, तपाईँ त्यहाँ जोइन गर्नुहोस्। उभिएर यो ग्रुप चाहिँ लक्की ग्रुप। उड्यो भने चाहिँ तपाईँ चाहिँ पाइलट ग्रुप, पाइलट क्रू, यो एउटा डिजाइन कसलाई बनाउन आउँछ त्यो
यो सबैले आउँछ। यो पहिला
पेपर अर्को आउँछ है, पेपर अर्को आउँछ। तपाईँ रेडी भएर बस्नुहोस् है, यो चाहिँ काम लाग्यो तपाईँको उहाँको इन्स्ट्रक्सन
यो यता आयो।
होइन, उहाँले पठाउनु पर्छ, पठाएको त हो नि,
छैन छैन,
उहाँले पठाउनु पर्यो।
यो यस्तो
उहाँ रेडी हो, रेडी।
यो उसमा जाने, पानीमा जाने।
कति गाह्रो छ डिजिटलमा के छ, हामी हेर्दाखेरि कति राम्रो मेसेज गरेको के छ भनेर अल्फाबेटिक के र छ लेख्छु हामी।
हेर्नु है, फोटो खिचेर पठाउने हो। पहिला स्प्याम
त्यस्तो जमाना आएको छ। क्लियर मेसेजहरू चाहिँ आउनुपर्छ भन्ने यो चाहिँ लेसन हो।
भिडियो चाहिँ
जोडेर
जोडेर
उहाँले सक्दैन,
यो कन्फर्म भयो, क्यामराम्यानले ओके भनेपछि मात्र यस्तै बनाइदिनु।
धेरै कम्प्लिकेटेड नभए
होइन, भिडियो चाहियो नि मेन त।
एउटै मात्रै गर्छ नि, अलमन एउटै मात्रै।
एकछिन है, एकछिन।
एकछिन एकछिन,
ल अहिले यहाँ
भिडियो खिच्नु।
भिडियो सुरु।
अब हेर्नुहोस् त, तपाईँहरू पर्खेको पर्खेछ, आउँदैन त, आउँदैन, आउँदैन, यस्तै हो। आउनु पऱ्यो, अहिलेसम्म आएको छैन, उहाँहरू वेट गरिरहेको छ।
ग्रुपमै हाले पनि हुन्छ, वाट्सएप ग्रुप छ नि।
छैन, एडमिनलाई मात्रै आउनु।
ए हो र।
मेल गर्नु भने यहाँबाट प्लेन उडाएरै पठाउनु पुग्छ होला।
उहाँलाई दिने भने
Thank you, thank you.
ल भयो, अब पठाइदिनुहोस् ल। आउँदैछ है, आउँदैछ, आउँदैछ। धेरैजनाले इन्स्ट्रक्ट नगर्नुहोस्, उहाँले सोध्यो भने तपाईँले अप्ठ्यारो गर्नु, उहाँले सोध्नुहोस् होइन, त्यो अनुसार गर्नु। धेरैजनाले इन्स्ट्रक्ट नगर्नुहोस्।
हामी हेर्दै गरौँ।
अब सुरु गर्नु। आयो
हवाईजहाज भन्दा भन्दै पानी जहाज
कविन्द्रजी, केमा पठाउनु आएन?
आउँदैछ।
ओके, पाइलट साहेबहरू अब रेडी हुँदैछ है। नगर नगर, अहिले नगर, डिस्ट्र्याक्ट।
हो नै यही नि, प्लेनै यही हो नि। अनि फेरि पाइलटले नै बनाउनु भएको जसले प्लेन बनाउनु भएको उहाँ चाहिँ सांसै नै के पाइलट, अल्ट्रालाइट फ्लाइटको पाइलट।
ओके।
सही होला।
अल्ट्रालाइट, पोखरामा अल्ट्रालाइट फ्लाइट।
ल दामी होला, दामी
ओके, ग्रेट।
यो केटाकेटी क्लास बङ्क गरेर बाहिर बसेर बनायो है।
ग्रेट, ल बन्यो है, बन्यो बन्यो। ल पाइलट साहेबहरू, ल पाइलट साहेबहरू यता आउनु पऱ्यो। ल
बनिसक्यो।
यो प्लेन उड्छ जस्तो लाग्छ। It's just a quick answer. Okay, अब यसको दुईवटा तरिका छ है। यसलाई चाहिँ उडाउने तरिकामा पनि डिपेन्ड हुन्छ र यो राम्रो बनेको छ कि छैन त्यसमा पनि डिपेन्ड हुन्छ। अब यो ठाउँमा भनौँ न, यसले चाहिँ मजा हुन्छ। ल ओके, म 1 2 3 भन्छु, त्यसपछि गर्छु है त। कहाँ अट्छ एकपल्ट उहाँले, एकछिन उहाँले नछेक्नुहोस्, उहाँले नछेक्नुहोस्। तपाईँ पनि अब्जर्भ गर्नुहोस् त एकपल्ट।
हजुरहरूले डिजाइन गर्नुभएको प्लेन हेर्नुहोस् है, हजुरहरूले डिजाइन गर्नुभएको प्लेन हेर्नुहोस्।
डिजाइन बनाउनु भएको हेर्नुहोस् त। ओके, 1 2 3। अब फेरि एकपल्ट गर्नु, फेरि एकपल्ट गर्नु। राम्रो राम्रो भएको छ।
बनाउनेले राम्रो बनाउनु।
अर्को नयाँ स्ट्राटेजी कहिले उहाँले यसरी गर्नुभयो? अरू कुनै स्ट्राटेजी छ? कुनै स्ट्राटेजी? ओके, यो ट्राई अहिले यहीँबाट आउनुहोस् न, यहीँबाट कहाँसम्म जाने रहेछ? तपाईँले डिजाइन, उहाँ डिजाइनर होइन? ओके, डिजाइनरले गर्दै गर्दाखेरि तपाईँलाई के च्यालेन्ज लाग्यो, के अप्ठ्यारो लाग्यो?
ओके,
हामी भन्दा जान्ने रहेछ
मतलब च्यालेन्जको कुरा के च्यालेन्ज आएको छ?
फोल्ड गर्ने कुरा कसरी फोल्ड गर्ने?
ओके, कसरी फोल्ड गर्ने भन्ने कुरा अघि पेपर टेरिङ जस्तै यताबाट हो कि होरिजेन्टल हो कि भर्टिकली हो कि त्यो कन्फ्युजिङ भएको छ। ओके,
त्यसमा चाहिँ हामीले audio video communication tool use.
Okay, अब हेर्नुहोस् त एउटा स्ट्राटेजीको कुराहरू होइन, उहाँले चाहिँ भिडियो नै पठाएपछि कति सजिलो भयो होइन, होइन भने त तपाईँको त्यो लेख्दा लेख्दै तपाईँ टाइम जान्छ भने कम्युनिकेसन यो चिजहरू हेर्नु पऱ्यो। ओके, त्यसपछि तपाईँलाई केही च्यालेन्ज के चिजमा फिल गर्नुभयो?
चाहिँ त्यो हुबहु उहाँले पठाएको जस्तै बनाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ।
उहाँले तपाईँले पठाएको चिज चाहिँ मिल्छ कि मिल्दैन होइन, उहाँलाई डाउट लागिरहेको छ, त्यही पनि उहाँले बनाउनु भयो होइन। ओके, ठोर। ओके, टिम्पल त उडायो होइन, लास्टमा चाहिँ तपाईँको राम्रो उड्यो नि, किन उड्यो त्यो?
राम्रोसँग स्ट्राटेजी फेल
हजुर, पाइलट राम्रो प्र्याक्टिस हो, हेर्नुहोस् त प्र्याक्टिस हो। एकपल्ट गऱ्यो यहाँसम्म मात्रै गऱ्यो, सेकेन्ड टाइम पनि यहाँसम्म गऱ्यो भन्दाखेरि अब मिडिया अब मेसेजिङहरू गर्दाखेरि तपाईँ चाहिँ अब मिस्टेकहरू गर्नु भएन कि अब यो पार्टमा चाहिँ जब जुन उडाउनु भयो नि होइन, मिस्टेकहरू गर्नु भएन, यो कुराहरू चाहिँ हामीले एकदमै चाहिँ याद गर्नु पर्यो। ठिक छ।
क्लबको चाहिँ नि प्रोग्राममा मिटिङमा आउँदाखेरि फर्स्ट भाइस प्रेसिडेन्टले स्वागत गर्नु र जसले लायन मेम्बर नयाँलाई स्पोन्सर गर्नुभएको छ त्यो स्पोन्सर गरेको व्यक्तिलाई एटलिस्ट 2 वर्षसम्म उसलाई नछाड्नु, हरेक क्लबको प्रोग्राममा, डिस्ट्रिक्टको प्रोग्राममा, इन्टरनेसनलले गर्ने प्रोग्राममा साथमा लिएर जानु, गाइड गर्नु भन्ने छ। अर्को त्योभन्दा गोइङ बियोन्ड नयाँ प्रोग्राम ल्याएको छ त्यसलाई हामीले वास्ता गरेका छौँ, लायन्स मेन्टरिङ प्रोग्राम। त्यो मेन्टरिङ प्रोग्राममा who is a bit mature lion, 5 वर्ष 4 वर्ष क्लबमा बिताइसकेको व्यक्तिले एउटा नवप्रवेशी लायनलाई साथमा लिएर उसले लायन्सको बारेमा त्यो हाम्रो कर्मकाण्डीवाला ओरिएन्टेसन त भइहाल्यो, त्यसको अलावा एभ्री स्टेजमा एभ्री मन्थमा 1 वर्ष लगाएर 2 वर्ष लगाएर उसलाई मेन्टरिङ गर्ने प्रोग्राम हाम्रो कसरी चल्छ, प्रोग्रामको चाहिँ अर्थ के हो, अघि भने जस्तै लायन्स क्लबको थ्रुबाट हामीले कसरी भ्यालु क्रिएट गर्न सक्छौँ, what you can find inside Lions Club, यो पनि हामी भन्दैनौँ। जस्तो मेम्बरको लागि यहाँभित्र के के छन् त, लिडरसिप डेभलपमेन्टको अपर्च्युनिटी छ, नेटवर्किङको अपर्च्युनिटी छ, तपाईँको ट्यालेन्ट आफ्नै ट्यालेन्टलाई सो गर्ने अपर्च्युनिटी छ, एटसेट्रा एटसेट्रा, होइन त। यो सबै कुराहरू हामीले बुझाउन सक्दैनौँ, त्यस कारणले उसको ओनरसिप आउँदैन र उसलाई हामी इङ्गेज गराउँदैनौँ। ए यो नयाँ छ, ब्लड डोनेसन गर्ने पुरानो मेम्बरलाई दियो, उसले सक्दैन। अर्को का ट्री प्लान्टेसन, ए उसले जाने छैन, नयाँ छ, भर्खर आएको, उसलाई नदिऊ। गर्दा गर्दा तपाईँले इन्क्लुड होइन कि एक्सक्लुड गर्दै जानुहुन्छ, अनि that person will feel that I am not fit in this club. अर्को कुरा है, तपाईँले भन्नुभयो भने व्यवहार, because you that person is also paying $50, you are also paying $50, is there any difference? No, not at all. त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू हाम्रो क्लबहरूमा हामीले ध्यान दिन नसक्दाखेरि मान्छेहरूले क्लब छाड्ने प्रवृत्ति छिटो गर्छ। हजुर, आर्थिक कारण म त्यति चाहिँ नि कन्भिन्स छुइनँ। तपाईँ आजको दुनियाँमा $50 प्लस 1265 रुपियाँ तपाईँको चाहिँ नि डिस्ट्रिक्टको ड्युज तिर्न नसक्ने मान्छे कतिजना होला सर? 5,000, 5 ल तपाईँले अहिलेको आज कति 146 कि कति छ होइन आजको रेट डलरको? यस।
जस्तो यो लेभलको मान्छेहरू सबै अहिले हजुरले एकजना मेम्बर एड गर्नु भन्नुभयो भने रियल बेसकै मेम्बर भर्खरै एड गर्नु सबै रेडी हुनुहुन्छ कि। मैले भन्न खोजेको चाहिँ अब गभर्नरले आफ्नो टिम 1 इयरको हुन्छ, टार्गेट लिएर आउनुहुन्छ होइन, टार्गेट लिएर आएपछि जसरी हुन्छ त्यो मेम्बर चाहिँ भएन, पैसा खोजेर भए पनि मेम्बर एड त गर्नु पऱ्यो। राम्रो हामी केही डाटा त गर्दैनौँ। इन्ट्री गर्दाखेरि जो राखेको डाटा त तपाईँको कुनै हामी लिगल डकुमेन्ट राख्दैनौँ र टिक लगाइदिने हो, लिगल भेरिफिकेसन भने डकुमेन्ट छ भनेको आधारमा मेम्बर एप्लाई गर्छौँ होइन।
अहिले म
अनि आफ्नो टार्गेट पुरा गरेर गभर्नरले नेक्स्ट गभर्नरलाई दिँदै गर्दाखेरि चाहिँ मैले त मेम्बर यति बनाएर दिएको थिएँ भन्ने भयो। अनि खताखुतुकै सबै मेम्बर जुन चाहिँ पैसा दिएर बनाएको फेक मेम्बर छ नि, जो लाइन्स भइरहेछ रेकर्ड, यो एउटा स्टडी रिपोर्ट पनि हेरेको थिएँ मैले नेपालमा, मेम्बरसिप बुझेर आएको लाइन्स मेम्बर छोडेको रेट भनेको चाहिँ 3 to 4% मात्रै छ अरे क्या। अब त्यो खालको मेम्बरसिपको विषयमा चाहिँ अब हामी विश्वको अर्को कुरा नगरौँ, नेपालमै अब तपाईँहरूले चाहिँ मल्टिपलमा बसेर कुराकानी गर्दा त्यो मिस्टेक्स फेला पार्नुभयो भने अथवा मिस्टेक गर्न नगर्नको लागि चाहिँ हामीले अपनाउने उपायहरू के हुन सक्छ?
अब अलिकति अगाडि लायन्स इन्टरनेसनलले एउटा सर्वे गरेको छ यसमा, why people leave Lions clubs भनेर। त्यो सर्वेको रिजल्टको सिनप्सिस के हो भनेदेखि कोही पनि मान्छेले लायन्सको सिद्धान्त राम्रो छैन त्यस कारण मैले क्लब छोडेँ भनेको मान्छे एकजना पनि छैन। कसैले म घर छोडेर अर्कोतिर जानु पर्यो, कसैले क्लबभित्रको चाहिँ नि पोलिटिक्स ज्यादा भयो, कसैले अघि भने जस्तै मेरो विषयअनुसार मेरो क्लबले काम गरिदिएन, त्यस कारण तपाईँको चाहिँ different different document is produced. एउटा डकुमेन्टको नाम थाहा छ, your club your way भन्ने, त्यो डकुमेन्ट पढ्नु भएको छ हजुरहरूले। तपाईँको लायन्स क्लबको नियम तपाईँले नै बनाउनुहोस्, अरूले आएर बनाएर भएन भन्ने हिसाबले क्लबमा छलफल चलाउनुहोस् र मिटिङ कहिले गर्ने, कहाँ गर्ने, कुन किसिमको मिटिङ गर्ने, मिटिङमा के गर्ने के नगर्ने, त्यो सबै आफै बनाउनुहोस्।
A vice governor and then governor, Nepal में तो opportunities ही बहुत है। There are 15 districts in one multiple. You should actually aspire, think of giving this benefit of your leadership, which is now getting even better. After this RNR, you go back as better leaders. So that has to be done. Will you do it? Yes. Will you do it? Yes. Will you do it?
Yes, sir.
All of you?
Yes, sir.
Do you make a promise? This promise can be to your IDs also, your Nepal leadership also, so particularly your teachers. But I'll go slightly different here. I'll use my four favorite lines to establish how it should be done, how you should go about it. ना पूछो कि है मेरी मंजिल कहाँ, ना पूछो कि है मेरी मंजिल कहाँ, अभी तो सफर का इरादा किया है। ना पूछो कि है मेरी मंजिल कहाँ, अभी तो सफर का इरादा किया है। ना हारूंगा मैं हौसला उम्र भर, ना हारूंगा मैं हौसला उम्र भर, किसी से नहीं खुद से वादा किया है, किसी से नहीं खुद से वादा। Remember, the promise you make to others is liable to be forgotten. भूल जाएंगे। आपने रवि मनुजा से किया, रवि मनुजा चले गए दिल्ली वापस, ये भी 2, 4, 5, 7 दिन के बाद आपको रवि मनुजा ही नहीं याद रहेंगे, प्रॉमिस की तो बात ही छोड़ो। आप गवर्नर से भी वादा करते हैं, maybe it's liable to be forgotten, वो भी भूल जाएंगे। But the promise you make unto yourself कभी भी नहीं भूल सकता। Why? क्योंकि आप हर रोज अपने आप से मुखातिब हो। You confront yourself each day. कहीं आप स्लो हुए, कहीं आप कॉम्प्लेसेंट हुए, कहीं आप में ढीलापन आया, आपको तो पता है। Standing before the mirror, with your eyes open, with your eyes closed, whenever you think of what you had promised, you will remember. Each day you can, if you want to. The only thing is, all of us make conscious effort. Remember, mediocrity should have no place in your life. No average, nothing. What you are aiming at is excellence. Excellence through faith. Excellence through faith and commitment. You should have faith in yourself. If you have the faith in yourself, you will have the confidence, and that confidence will come from within. We had 5 or 6 emerging leaders today. They were here before you. That should enthuse them to continue performing this way, performing at the top level. Keep improving, keep innovating, and you are going to go places. That's something I can commit to you, all of you. If you make conscious effort, if you keep making efforts, if you start striving for perfection, nobody can be perfect, it's obvious. Nobody can be perfect.
So if you are striving for perfection, you will be on the top, you will be successful. All my wishes. I had a lovely time with you. All my wishes for all of you. Thank you. Thank you so much. So, yes.
Authority, हाम्रो पावर, हामीसँग भएको टास्क, त्यो चाहिँ आफ्नो सबोर्डिनेटलाई, आफूभन्दा तलकोलाई, आफ्नो को वर्कर्सलाई, आफ्नो को मेम्बर्सलाई ह्यान्डओभर गर्ने प्रक्रिया चाहिँ हामी छलफल गर्ने विषय हो। अब त्यहाँ ग्याट भनेर लेखिएको छ। हजुरलाई ग्याट भन्ने कुरा सुन्नुभएको छ? ग्लोबल सबै सुन्नुभयो होला, यसमा एग्री हो, सबैले सुन्नुभएको छैन? के के पर्छ यसमा? अरू के? जिटी परेन, एलसिआई परेन है। यो धेरै ठाउँमा मैले यही त्यो कारणले पनि मैले सोचिरहेको छु, ग्याटमा एलसिआई पर्दैन, एलसिआई फरक पार्ट हो है। अर्को एफडब्लुसी भन्ने पर्छ कि पर्दैन? त्यसमा पर्छ, वुमन इम्पावरमेन्टको कुराहरू त्यसमा राखिन्छ, तर अहिले मेन चाहिँ चारवटा पिलरलाई जिआरटी, जिएमडी, जिएसटी। अर्को मार्केटिङ, त्यो पनि पर्छ। अनि कति साथीले मलाई अरू सेसनमा भन्नु जिएमए भन्नु, साउन्ड पुगेको छ यता पनि, म यता आउँदा यता पुग्छ, यता आउँदा यता पुग्छै पुग्दैन, फेरि पुगेको छ नि। अनि जिएमए भनेको पहिला ग्लोबल मेम्बरसिप एप्रोच भन्थ्यो, यो अहिले त्यसमा छैन है, यो ग्याट। अब अघि पनि केही कुराहरू त यहाँ मेरो कस्तो परेको छ भने हाम्रो अनन्त सरको र मेरो कन्टिन्यू परेको छ, यसमा केही छलफल उहाँले चलाएको कुराहरू पनि यहाँ दोहोरिन पनि आउला। हजुर, एलसिआई र एलसिआइएफको डिफ्रेन्ट थाहा छ? थाहा छ? एलसिआई के हो हजुर? Lions club. अनि एलसिआइएफ चाहिँ? अनि हाम्रो मोटो के छ? हाम्रो मोटो त्यो त हामी क्लियर छौँ नि होइन? अनि हाम्रो प्रेसिडेन्टको नाम थाहा छ हामी सबैलाई? ठिक छ, अरविन्द। अनि नेक्स्ट इयरको प्रेसिडेन्टको नाम के याद छ?
के मार्क लियर।
मार्क लियर, त्यो मेमो चाहिँ अर्को 2 वर्षपछि हो। Thank you very much होइन। अब यहाँ अघि मैले भनिरहेको साथीहरूले भनेको कुरा हो, यहाँ नयाँ कुरा केही होइन। डेलिगेसन भनेको के हो? त्यो प्रोसेस अफ एसाइनिङ टास्क, एउटा कुरा के, एउटा काम, एउटा कुनै काम। हामीले यहाँ रोल प्ले पनि अहिले गर्छौँ त्यो कामको बारेमा होइन। अर्को रेस्पोन्सिबिलिटी, हजुरसँग भएको जब, हजुरसँग भएको योजना, हजुरसँग भएको काम। अर्को हजुरसँग भएको के? रेस्पोन्सिबिलिटी। अर्को रेस्पोन्सिबिलिटी मात्र होइन, अथोरिटी पनि हुन्छ नि केही न केही होइन। त्यो अथोरिटी कसलाई दिन्छौँ हामी? हाम्रो टिम मेम्बरलाई, हाम्रो सबोर्डिनेटलाई। अब यो कहाँ कहाँ लागु हुन्छ त यो भनेर त्यहाँ हामीले गरेका छौँ इम्पावर our team member. अब क्लबमा हुँदाखेरि हाम्रो को को भयो भने हाम्रा क्लबका प्रेसिडेन्टदेखि vice president, secretary, treasurer, members होइन, विभिन्न किसिमका कमिटीहरू होइन। अब अफिसमा हो भने आफ्नो म्यानेजर होला, म्यानेजरको चाहिँ विभिन्न चाहिँ शाखा प्रमुखहरू होला। अब घरमा भयो भने को हुन्छ? बुवा हुनुहोला, आमा हुनुहोला, छोराछोरीलाई। यो के हुन्छ? यो delegation is everywhere, every moment पनि हुन्छ। भर्खरै अहिले मलाई उहाँले दिनुभयो नि एउटा टास्क, ल सर पढाउनुहोस्, केमा पढाउनुहोस्? डेलिगेसनमा पढाउनु भनेर अर्थ सरले दियो। अथवा यो टिम आरएलआईको हाम्रो म्यानेजमेन्ट टिमले सरलाई के दिनुहोस्? डेलिगेसन। भने उहाँ टास्क के दिनुभयो भन्दा डेलिगेसन पढाउनु। के के लागु? एभ्रिवेयर, एभ्री टाइम, एभ्री मोमेन्टमा यो लागु भइरहेका हुनसक्छ होइन त। डेलिगेसन भनेको त्यसरी बुझ्नु कि आफूसँग भएको अथोरिटी आफ्नो सबोर्डिनेट, आफ्नो को वर्कर्स, कोअर्डिनेटर कहाँ पुर्याउनु, जे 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 छ है भन्ने कुरा। अब त्यसले के हुन्छ भन्दा अब मैले जानेको कुरा हजुरले जान्नुहुन्छ, लिडरसिप आफ्नो टिमको विकास हुन्छ भन्ने पनि कुरा भयो होइन। त्यसपछि हाम्रो अर्गनाइजेसनको के हुन्छ? इफिसियन्सी बढ्छ होइन, हाम्रो चाहिँ काम गर्ने तौर तरिका फरक हुन्छ। आज जुन ढङ्गले हाम्रो क्लबहरू चलिरहेको छ, लाइन्सको कुरा गरेर होइन, अथवा चाहिँ व्यापारको कुरा गरेर, व्यवसायिक प्रतिष्ठानको कुरा गरेर, अरू सङ्गठनमा काम गरेर सबै ठाउँ त्यही हो। अहिले हामी लायन्सको विषयमा भन्यो भन्नाले हामी क्लब, डिस्ट्रिक्ट, जोन, रिजन, त्यसपछि एरिया होइन, मल्टिपल डिस्ट्रिक्ट यसरी कुरा गर्छौँ हाम्रो लायन्सको भावना। अर्को के बढ्छ त भन्दाखेरि हाम्रो चाहिँ कामलाई कसरी प्रायोरिटाइज गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ, लिडरसिप कसरी डेभलपमेन्ट हुन्छ भनेर हुन्छ, हाम्रो टिम मेम्बर्ससँग कसरी चाहिँ हाम्रो चाहिँ एउटा के भन्छ विश्वास बढ्छ भन्ने कुराहरूको लागि र यो चाहिँ हाम्रो डेलिगेसन आवश्यकता छ भन्ने कुराहरू छलफल गर्छौँ। अघि ग्यापको कुरा गर्दाखेरि हामीले चाहिँ जिएसटी, जिएलटी, जिएमटी, जिइटी पनि भन्यौँ। अहिले हामी एउटा रोल प्ले गर्छौँ भनेको मतलब एउटा डिसाइड गर्छौँ। अब यहाँ चाहिँ धेरै फुटबलको कुरा छ, धेरै हजुरको चाहिँ इक्जाम्पल छ, तर हाम्रो कन्टेक्समा छलफल गर्छौँ। त्यसले के हुन्छ भन्दा जस्तो फर इक्जाम्पल जिइटीमा कुरा गर्ने भने कसरी क्लबहरू एक्सपान्सन हुन्छ, त्यसको लागि कसरी हामी टाइम म्यानेजमेन्ट गर्छौँ, कसले रेस्पोन्सिबिलिटी बोक्छ, कसरी चाहिँ त्यो क्लबले अर्को क्लब ल्याउने काममा कसरी काम गर्छ, अब जिएमटीको पार्टमा कसरी मेम्बरसिप ग्रोथ गर्छ होइन, अब कम्युनिटीमा कसरी जान्छ, कसरी ल्याउँछ भन्ने कुरा हो। अर्को सर्भिसको पार्ट, हाम्रो अर्को पार्ट छ नि, सर्भिस कसरी अगाडि आउँछ। अब त्यसमा अब एउटा कुरा सर्भिसको पार्टमा हाम्रो ग्लोबल कजेस भन्ने थाहा छ? थाहा छ? कतिवटा छ? आठवटामा हामी क्लियर छौँ नि। अनि यो मेन्टल हेल्थ र वेलबिङ के हो? ग्लोबल कज त होइन नि, त्यो प्रायोरिटी प्रोग्राम हो यो सन्दर्भमा, तर त्यो ग्लोबल कतिपय साथीहरूले के भन्नु यो चाहिँ यो पनि भएन नौवटा भयो भन्नुभयो, त्यही भएर मैले हजुरलाई यो क्रस कुरा गरेको र त्यस विषयमा हामी छलफल गर्छौँ। एउटा चाहिँ जस्तो प्रायोरिटी यो वर्ष अहिले हामी कुन महिनामा छौँ? जनवरी। अहिले कुन चलिरहेको छ प्रायोरिटी? 15। यो कुराहरू पनि बेसी कुराहरू त्यो विषयमा पनि एउटा हाम्रो टिमले वर्कआउट गर्न सक्छ। अर्को कुरा चाहिँ फन्ड गरेर हाम्रो क्लबलाई सस्टेन गराउनु पऱ्यो नि त होइन। त्यो फन्ड कसरी हुन्छ, कसरी पावर डेलिगेट गरेर मेम्बर कहाँ पुर्याएर अब त्यो मेम्बरबाट पैसा ल्याउने हो कि कम्युनिटीबाट ल्याउने हो भन्ने कुरा पनि हामी छलफल गर्नुपर्ने हुन्छ त्यो रोल प्लेमा। र सिनारी यहाँ हजुरलाई दिएकोमा त इन्टरनेसनलको छ, अब मारिया भन्ने, जेम्स भन्ने के के मान्छेहरू छन्, तर हामी चाहिँ हाम्रै कन्टेक्समा कुरा गरौँ भन्ने कुरा पनि म यसमा भन्न चाहेँ। अर्को कुरा, यो लायन्स क्लबमा डेलिगेसन किन जरुरी छ? लायन्स क्लबमा डेलिगेसन किन? घरमा पनि छ, परिवारमा छ, होइन त, व्यवसायमा छ भने जस्तै लायन्स क्लबमा पनि जरुरी छ। यसमा के केले काम गर्छ भन्दा हामी त एउटा बेसिकमा छौँ नि, बेसिकमा होइन। क्लब भनेको त के हो? सबैभन्दा तल्लो विङ्स हो। हामी कसको मेम्बर हो? लायन्स क्लबको। लायन्स क्लबको मेम्बर भए बापत हामी कसको मेम्बर हुन्छौँ? Lions club international. अब लायन्स क्लब इन्टरनेसनलमा को मेम्बरसिप लिन्छ त, कसले लिन्छ त भन्दा हाम्रो लायन्स क्लबले। हामी क्लबको मेम्बर छौँ, हामी डाइरेक्ट लायन्स क्लब इन्टरनेसनलको मेम्बर छौँ हुन्छौँ नि त। तर हाम्रो क्लब चाहिँ एसोसिएसन छ नि हाम्रो लायन्स क्लब इन्टरनेसनल, त्यसको मेम्बर छ। डिस्ट्रिक्ट हुँदै होइन, डिस्ट्रिक्ट पनि त्यहीँ आउँछ, मल्टिपल त्यहीँ आउँछ त्यो। र यो कहाँ जरुरी छ भन्दा डिस्ट्रिक्टमा को हुन्छ? हामी सबै क्लबहरू हुन्छ, क्लबमा मेम्बर हुन्छ र त्यही क्लब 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 मिलेर हाम्रो एउटा डिस्ट्रिक्ट बन्छ। कतिवटा क्लब मिलेर एउटा डिस्ट्रिक्ट बन्छ? कसैलाई के याद छ? मिनिमम 35। अनि नम्बर अफ मेम्बर्स 1250। कस्तो यस्तो स्मार्ट, ल ताली ताली जोरदार ताली होइन। अब यो किन अब हाम्रो क्लबमा पनि यो डेलिगेसनको युज गर्नु, प्रयोग गर्नु किन त भन्दा हाम्रो क्लबका लिडरहरूलाई जन्माउँ, प्रेसिडेन्ट बनाऊ, भाइस प्रेसिडेन्टलाई प्रेसिडेन्टमा अपग्रेड हुन्छ, सेक्रेटरी प्रेसिडेन्टमा होला, अथवा सिधै चाहिँ एउटा कामको लिडरसिपमा आएर प्रेसिडेन्ट बन्न जाला। त्यो क्लबमा राम्रो काम गरिसकेपछि बेस्ट प्रेसिडेन्ट भइसकेपछि अथवा उसले राम्रो काम गरेपछि डिस्ट्रिक्टमा जाला, जोनमा जाला, रिजनमा जाला होइन। त्यो कुराहरू पनि यसमा राखिएको छ।
त्यो टपिकमा कुरा गरिराख्दाखेरि आफैभित्र थुप्रै कन्फ्लिक्ट थियो। अनि त्यो कन्फ्लिक्टको बिचमा च्याट्टै एउटा हुन्छ नि कहिलेकाहीँ the guiding light, something sparks. अनि यसो सोचेँ, सन्देश, एबी सिंह तेरो इभ्यालुएटर, एबी सिंहले इभ्यालुएसन गरेर तैँले एलसिआइपी पाइस् भने त आफूलाई त होइन एउटा लेभलमा त अपग्रेड गरेको पाइन्छस् नि, भएन भने भएन भनेर दिएँ। Luckily I got to be an LCIP certified in 2019. त्यसपछि इन्स्टिट्युटहरूमा गइरहेकै छु। मैले यो जर्नी तपाईँहरूलाई किन बताइरहेको छु त भन्दाखेरि नि, आज बिहान म्यामले भन्नुभएको थियो कि लायनिजममा लाग्दाखेरिको अवस्थामा हाम्रो एक किसिमको एक्सपेक्टेसन हुन्छ। 2009-10मा म अध्यक्ष बनेको मान्छे, म 14-15मा, 15-16मा जोन चेयरपर्सन हुँदाखेरि मलाई मेरो इगोले, मेरो एटिट्युडले नदिनु पनि सक्थ्यो। म पछिका मेरो क्लबका प्रेसिडेन्टहरू होइन, म पछिका जुनियर अन्य क्लबका प्रेसिडेन्टहरूको रिजनभित्रको एरियाभित्र रहेर मैले जोन चलाउनु परेको थियो। यस्तो गर्दिनँ भन्ने पनि हुन्थ्यो। तर it is always something called you, क्या आफू, वेयर do you stand भन्ने रिलेटिभिटी भन्ने कुरा जहिले पनि सार्थकता, सापेक्षता भन्ने कुरा जहिले पनि हामीले आफ्नो लाइफमा लिनुपर्छ। म एकदमै अग्लो मान्छे छु, यदि मेरो छेउमा होचो मान्छे कोही हुनुहुन्छ भने, तर यदि मेरो छेउमा कोही अग्लो मान्छे आउनुभयो भने म होचो हुन्छ। अब म आफूलाई अग्लो छु कि होचो छु भन्ने कुराको आधार केले तय गर्ने हो त? या म ठिक छु भन्ने कुराको आधार केले तय गर्ने हो त? त्यसले गर्दाखेरि मैले यो सेसन सुरु गर्नु अगाडि तपाईँहरूसँग अलिकति यो ब्रिफिङ किन गरेको, यो रुम हामी दुईजनाको हो, चन्द्रगिरीको लास्टमा आएको छ तपाईँहरूको रुममा, तर पनि यो कोअर्डिनेसनदेखि लिएर सबै कुरामा राजु सरले आफैमा उहाँ पनि एलसिआइपी र उहाँको इभ्यालुएसन गर्ने क्रममा म पनि इन्भल्भ थिएँ कुनै न कुनै ब्याकग्राउन्डमा, होइन? अनि त्यो सबै कुराहरूमा हामी हुँदाखेरि and is a very professional trainer. मैले त राजु दाई भनेर नै सम्बोधन गरिरहेको थिएँ राजु सरलाई, होइन, किनभने उहाँ लियोको background and is a very very good professional trainer आफ्नै ठाउँमा छ। तर हेर्नुहोस् त, उहाँ प्रोफेसनली आज यो 2 दिन दिनुभएको भए मलाई लाग्छ उहाँको पर डेको चार्ज 50,000 रुपियाँ होला। यो 2 दिन उहाँले 1 लाख रुपियाँ कमाउनु हुन्थ्यो होला, होइन? गुड क्वालिटी टाइम तपाईँहरूसँग बसेर यहाँ चार्ट पेपर निकालेर मार्कर कहाँ छ भनिरहेको छ। And we all do it voluntary है। फेरि तपाईँहरूलाई लाग्ला कि यिनीहरूले कति पैसा कमाउँछ, मेरो घर परिवारले भन्छ यत्तिकै गइरहेको छ, पैसा कहाँ राख्छस् भनेर, होइन? The ignition is त्यो गाडी स्टार्ट गर्दाखेरि हामीसँग दुईवटा अप्सन छ आजकल, एउटा किक स्टार्ट र एउटा सेल्फ स्टार्ट। तर थाहा छ तपाईँहरू कतिजनालाई त्यो सेल्फ बिग्रियो भने you just keep quiet क्या, त्यो किक हान्नु सकिन्छ भन्ने कुरा हामीले बिर्सिनै सकेका छौँ। त्यो किक पनि हुन्छ भन्ने कुरा हामीले कतिलाई त we take it for granted that it is not there. त्यसले गर्दाखेरि लाइफमा हामी सेल्फ स्टार्टर मात्रै बनेर हुँदैन। Sometimes we need to kick ourselves. Sometimes we need to give a push to ourselves. But that giving of the push is something that these types of institutes will give you the background, the platform. यहाँबाट जानु हुँदाखेरि you're not just going to take a certificate with you. You're going to take memories, moments, and most importantly, the motivation. त्यसले गर्दाखेरि आज तपाईँहरूको बिचमा रवि सरले दिनुभएको class was building teams, team कसरी निर्माण गर्ने, त्यो निर्माण गर्ने क्रममा प्र्याक्टिकली रोप एक्सर्साइज कति मजा आयो होइन? रुममा we enjoying the luxury, are we taking it for granted? यहाँ तपाईँहरूसँग भएको यी सबै कुराहरूमा if you taking it for granted, अहिले यो इन्स्टिट्युट आउनु नपाउने साथी जसले अप्लाई गरेको थियो उनीहरूको एकछिन मर्म, दुःख, दर्द बुझ्नुहोस् त। र तपाईँ यहाँ आइसकेपछि यसको पूर्णता दिनुहुन्न भने यसको अर्थ के हो? त्यसले गर्दाखेरि तपाईँ यहाँबाट जानु हुँदाखेरि एटलिस्ट हाम्रो expectation, you have to at least have some percentage of change in you, some percentage of motivation in you. म नेपालमा बस्छु, नेपालमा बसेको कारणले गर्दाखेरि मलाई यहाँको सिस्टम पनि मन पर्दैन, केही भइरहेको छैन यार, हामी यत्तिकै हाम्रो जिन्दगी बित्यो भन्छौँ होइन, हामी दोष दिन्छौँ। तर एकछिनको लागि न्यु दिल्ली पुगौँ त या बेजिङ पुगौँ त, अनि त्यहाँ कुनै व्यक्तिले तिम्रो नेपाल त खतम छ मात्रै भन्दैछ त हामी के भन्छौँ? अँ हो यार खतम छ भन्छौँ, भन्दैनौँ। We defend, right? So this is an institute which is going to teach you, which is teaching you, which is going to make you to defend the biggest service organization in the world, and that is Lions International. अब एउटा यक्ष प्रश्न तपाईँहरूलाई गरेँ, लायन्स इन्टरनेसनलसँग आबद्ध भएर तपाईँले यो पिन लगाइसकेपछि तपाईँ हाम्रो प्रमुख कर्तव्य के हो? के हो? सेवा, service. Where there is a need, there is a lion, होइन? We serve is our motto. कस्तो सेवा त? सेवा त सबैले गरिरहेछ नि, लालुपाते क्लबले पनि गरिरहेछ, सुनगाभा क्लबले पनि गरिरहेछ, हाम्रो समाजले पनि गरिरहेछ, तिम्रो समाजले पनि गरिरहेछ। Prompt, very nice. त्यो प्रम्प्ट भन्नाको अर्थात् तत्कालै गर्ने भन्ने कुरा के हो त? आपतकालीन रूपमा, इमर्जेन्सी। एक्ज्याक्टली त्यो भनेको हाम्रो एउटा च्यालेन्ज, सबभन्दा ठुलो च्यालेन्ज जुन हामी नेपाली लायन्सहरूले कतिको एक्सेप्ट गरेको छ कि छैन, तपाईँहरूले अब त्यो मुभमेन्ट, त्यो अभियान सुरु गर्नुपर्छ। त्यो के हो त भन्दाखेरि नेपालमा नहोस्, कामना गरौँ जहाँ पनि शान्ति नै होस्, कुनै दुर्घटना नहोस्, कुनै विपद नआओस्, केही पनि नहोस्, त्यो हामी कामना गरौँ। तर आउँछ होइन, हरेक सहरमा दमकल छ, आगो लागि होस् भनेर होइन नि त, भएको खण्डमा बचाउन सकियोस् भनेर हो नि त, आउँछ। त्यो आउँदाखेरि तपाईँ हाम्रो एउटा सबभन्दा ठुलो च्यालेन्ज के थाहा छ? त्यहाँ हामीले लगाएको service jacket with the Lions logo लिएर त्यो ठाउँमा त्यो विपदमा जाने पहिलो संस्था, पुग्ने पहिलो संस्था र त्यहाँको समाजले आशा र भरोसा गरेको पहिलो संस्था लायन्स हुनैपर्छ, हुनैपर्छ। हामीसँग त्यो छुट छैन। सोच्दै गरौँला, 12 दिन गरौँला, गर्दै गरौँला, उठाउँदै गरौँला, यसो पैसा जम्मा भएपछि दिँदै गरौँला भन्ने हामीसँग छुट छैन, हामीसँग त्यो छुटै छैन। यति कुरा चाहिँ बुझौँ।
हाम्रो क्लब नयाँ सदस्यले सोधेको, what are you looking for in your involvement with our club? हाम्रो क्लबसँगको आबद्धताले तपाईँले के आफूलाई प्राप्ति होस् भन्ने खोजिरहनु भएको छ। What personal skill do you have that might be an assets to our club? तपाईँसँग व्यक्तिगत के यस्तो क्षमता छ, स्किल छ जुन हाम्रो क्लबको लागि उपयोगी हुन सक्छ? यो हामी कसँग कुरा गर्दा नयाँ सदस्य हो, यसरी छलफल गर्नु। ओके, अब एउटा एक्सर्साइज गरौँ। सुन्नुहोस् है मलाई, बेस्ड अन this questions. अब फेरि त्यसमा एक पेज पछाडि जानुहोस्, त्यसको एक पेज पछाडि, त्यसै सँगै छ कि। ओके, अब के गरौँ भने हजुरहरूको समूहमा एकजना बिल्कुल नयाँ सदस्यको एक्टिङ गर्ने, जसले तपाईँले आफूलाई सम्झनुहोस्, जुन दिन तपाईँलाई नयाँ सदस्यको रूपमा आमन्त्रण गरिएको थियो केही बुझ्नु भएको थिएन, अहिलेको जस्तो बुजुर्ग लाइन, जिज्ञासु लाइन्स हुनुहुन्न है, केही गरौँ केही भन्ने भावना मात्रै थियो, लायन्स क्लब बुझ्नु भएको थिएन। एकजनाले नयाँ सदस्यको एक्टिङ गर्नुहुन्छ, एकजनाले भइरहेको नयाँ के अरे एक्जिस्टिङ क्लबको सदस्यको रूपमा प्रश्न गर्नुहुन्छ नयाँ सदस्यलाई। बाँकी चारजनाले उहाँहरू दुईजनाको संवाद, हेलो हेलो यता सुन्नु, बाँकी चारजनाले उहाँहरू दुईजनाको संवाद निहालेर बस्नुहुन्छ। नयाँ मेम्बरलाई पुरानो मेम्बरले कतिको सुन्छ उसका कुराहरू, त्यो यहाँहरू निहाल्नुहुन्छ। नयाँ मेम्बर कति जिज्ञासु छ प्रति प्रश्न पनि गर्न सक्नुहुन्छ है नयाँ मेम्बरले। जस्तो त्यहाँ उहाँले क्वेसन सोध्नुभयो, यहाँले एन्सर दिनुभयो र थप प्रति प्रश्न पनि गर्न सक्नुहुन्छ र त्यसलाई पुरानो मेम्बरले एड्रेस गर्नुपर्ने हुन्छ। पुरानो मेम्बर बिल्कुल नयाँ सदस्य इन्भाइट गर्नेको चरणमा आफूले प्रश्न सोधिरहेको हुन्छ। नयाँ सदस्य बिल्कुल आफूलाई फ्रेस दिमाग खाली गरेर एउटा नयाँ सदस्यको एक्टिङ गरेर एउटा नयाँ सदस्य सामान्यतया कसरी क्लबमा आबद्ध हुने इच्छा शक्ति राख्छन् त्यसरी प्रश्न सुन्नुहुन्छ। बाँकी चारजनाले वाच गर्नुहुन्छ र फेरि त्यो प्रश्न सकिएपछि बाँकी छैजना संवाद गर्नुहुन्छ र तलपट्टि तिनवटा चारवटा क्वेसन छ। के अरे सुन्नुहोस् है, के कुरा जवाब दिनुहुन्छ यहाँ आएर भने सेयर गर्नुहुन्छ ग्रुपमा भने, how did current member use active listening? Current मेम्बरले नयाँ सदस्यसँग कसरी एक्टिभ लिसनिङ भनेको उसको कुराहरू धैर्यता साथ सुन्यो, त्यो कुराको बारेमा यहाँ आएर तपाईँले बताउनुहुन्छ। अनि what did you notice about new members body language? नयाँ सदस्यको बडी ल्याङ्ग्वेजलाई तपाईँले कसरी लिनुभयो? What did it tell you? यसले तपाईँलाई के बतायो त्यो कुरा यहाँ आएर सेयर गर्नुहुन्छ। 3 नम्बरमा are there any additional follow-up questions the current member could have asked to learn more? Current मेम्बरले नयाँ सदस्यलाई अरू थप केही प्रश्न गर्नु जरुरी थियो त्यो संवादमा, त्यो कुरा भन्नुहुन्छ। Were there additional ways the current member could have responded to ensure the speaker felt heard? Current मेम्बरले नयाँ सदस्यसँग यसरी संवाद गरेको भए हुन्थ्यो भन्ने लाग्छ। यो कुरा यहाँहरूले चारवटा कुरा एकजना कसैले यहाँ आएर सेयर गर्नुहुन्छ ग्रुपमा। हो, नयाँ मेम्बर प्रश्न गरेको होस्, नयाँ सुन्ने मेम्बर हो।
You know that you can also take that ownership of Melvin Jones follow in three tranches. तीनवटा किस्तामा लिन सक्नुहुन्छ तपाईँ।
एउटा किस्ता बुझाइसक्यो।
Oh, good.
500 अर्को बुझाउनु।
काम गर्दाखेरि जस्तो अब एकैचोटि तिनजनाले बोल्नुभयो भने त रेडियो स्टेसन जुधियो नि त, होइन र? जस्तो मैले कुनै कुरा क्वेसन यहाँलाई गरेँ, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको फुल नेम के हो भनेर सोधेँ, तिनजनाले एकैचोटि लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भन्यो भने त्यो चाहिँ अरूमा सुन्दाखेरि अर्को अर्थ लाग्ने अथवा कुरा बाजिने अथवा कन्फ्लिक्टिङ आउने कुरा हुनसक्छ। के भने one person, A one person at a time भनेको तपाईँले डोनेट गर्दाखेरि हाम्रो लायन्स क्लब इन्टरनेसनलले के एन्भिसेज गरेको छ भनेदेखि कल्पना एटलिस्ट एकजना मान्छेले हरेक लायन्स मेम्बरले डोनेट गरोस् भन्ने चाहन्छ क्या। $1 होस्, $10 होस्, $20 होस्, तपाईँको इच्छा मुताबिक डोनेट गर्नुहोस्। अहिले त $10भन्दा माथि गर्नुपर्छ क्या, पहिला $1 जति दिन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा भनेको चाहिँ त्यसरी अगाडि बढ्छ। अहिले त 50 बनाइसक्यो, सरी 50 बनाइसक्यो। यो फिगर जुन छ यो अलार्मिङ छ, हामीलाई दुःखदायी छ, एकदम पीडादायक छ। त्यो कसरी छ? 11जना मान्छे मध्ये संसारमा अहिले एकजना डायबिटिजबाट पीडित छन्। 10 मिलियन हेक्टर्स अफ वन जङ्गल प्रत्येक साल संसारबाट मासिँदैछ। 10 million hectares. Nearly 1/3 of young people, they are bullied in the schools and colleges. But we have ignored, we have that great tool to address this issue. त्यो हामीले गर्न सकेका छैनौँ। हामीले मल्टिपललाई जिम्मा दिन्छौँ, मल्टिपलले गर्दैन, हरेक साल आश्वासन दिन्छ। मैले जहाँ पनि भन्ने गरेको छु, आश्वासनको दियो फु सधैँ निभ्छ, त्यो आउँदैन कहिले। यो जुन टुल छ हामीसँग, यो एड्रेस गर्ने टुल छ हामीसँग, के हो यो मान्छेहरूलाई बोल्नु। That is also assisted by LCF. Curriculum बनाउन मद्दत गर्छ, टिचर्स ट्रेनिङ दिन मद्दत गर्छ, तपाईँको प्रोग्रामहरू चाहिँ म्यानेज गर्नलाई मद्दत दिन्छ। यो के हो? यस, 100% ताली बजाउनुहोस् मलाई। Lions Quest billion, 2.2 billion, not a joke. 3 lakh children age 0देखि 19 वर्षको बाल बालिकाहरू विश्वभरि अहिले प्रत्येक साल चाइल्डहुड क्यान्सर डायग्नोज हुन्छ। कति दुःखको कुरा छ। 25मा half of the people of the planet they will be facing or already faced water related तपाईँको डिजास्टर्स अथवा तपाईँको चाहिँ ड्राई अथवा ल्यान्डस्लाइड कुनै पनि कारणले भिक्टिमाइज छ। नेपाल पनि त्यसको एउटा ठुलो भिक्टिमाइज। ओइ त जङ्गल जानलाई होइन, जङ्गलको बाटो घर जानुपर्ने हो। अनि खै त त्यहाँ त्यो हाम्रो जङ्गलमा त बाघ आउँछ नि, हो मलाई थाहा छ। अनि त बाघ आएछ भने के गर्छ? बाघ आयो भने मैले केही गर्नु पर्दैन, जे गर्नुपर्ने छ उसैले गर्छ। वेदर रिलेटेड डिजास्टर्स अहिले बढेर गएको छ। कु मौसममा पानी पर्ने, हिउँ पर्ने, हिउँ पर्दै नपर्ने, ब्ल्याक माउन्टेन्स बन्ने, स्नोई माउन्टेन्सको ठाउँमा होइन। अब यो यावत कुराहरू छन्। अथवा हाई डिग्री टेम्परेचर, गर्मी भएर बसी नसक्नु बन्ने, मान्छे मर्ने। अरबमा कहिले पानी नपर्ने ठाउँमा झमाझम बारिस भइरहेछ होइन, पानी परिरहेछ, अनौठो अनौठो। यो सबै गर्दाखेरि अहिलेको भनिन्छ के भने आजको दिनमा जति जति यो सर्भिसको आवश्यकता छ त्यो अरू टाइममा थिएन। यता युक्रेन वार सकेन, मिडल इस्ट सुरु भयो, मिडल इस्ट सकेन, तपाईँको चाहिँ नि भेनेजुएला सुरु भयो, भेनेजुएला सकेन, ठिक ठिक हान्नलाई तयार भइरहेछ ताइवानमा, होइन त? त्यस कारणले गर्दाखेरि अहिले धेरै हामीलाई चिजबिजको आवश्यकता छ। त्यसकारण हरेक ठाउँमा लायन्स क्लब इन्टरनेसनललाई डोनेट गर्नु आवश्यकता छ। त्यसकारण इकोनोमिक्समा एउटा सिद्धान्त छ, कतिजनाले पढ्नु भएको छ त्यो? इकोनोमिक्स पढ्नुभएको विद्यार्थी कतिजना हुन्छ? हात उठाउनुहोस् त यो हलमा। ओके, तपाईँको सेन्टेन्स छ इकोनोमिक्समा, त्यो के हो थाहा छ हजुरहरूलाई?
Money attracts money.
Money attracts money, that is an proverb, उखान टुक्का भयो त्यो।
Wants are unlimited. Wants are unlimited.
त्यो ठ्याक्कै त्यो भनेको wants are unlimited but to fulfill the wants you have limited resources, and the trade off between unlimited wants and limited resources, that is economics. त्यो त परिभाषा। अर्को के हो थाहा छ हजुरहरूलाई? Money is pivot around which clusters the world. पैसा भनेकै संसारको धुरी हो, त्यसको वरपर सारा संसार घुमिरहेको हुन्छ। पैसाको लागि हुन्छ होइन, प्रोफेसन गर्नै पर्यो, कमाउनै पर्यो, दौडिनै पर्यो, हेर्नुहोस् ठुल्ठुलो चाहिँ नि रिस्क लिनु पर्यो, कति गाह्रो छ। त्यस्तो भने जस्तै एलसिएफ पनि नभइकन हामीले यस्तो गर्न सक्दैनौँ। त्यस कारण मनी is pivot.
नेपालीमा उखान छ एउटा, म ठ्याक्कै भन्दिनँ, तपाईँले अनुमान लगाउनुहोस्, कसको छोरा कसको नाति, जे कुरा गरे पनि पैसै माथि हो।
नमस्कार। उद्देश्य टेलिङ उडी चन्द्र एक महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो भावनालाई उद्धृत गर्दै म आज यस लायन्स क्लबको हाम्रो यो आरएलए ट्रेनिङमा मैले व्यक्तित्व नेतृत्व विकासमा लायनबाट पाएको अवसरको बारेमा बोल्न गइरहेको छु। म लायन डाक्टर सुशील अधिकारी, आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, लायन लिडरहरूमा नमस्कार। साँच्चै भन्नुपर्दा लायनको सदस्यको हैसियतमा हामीले जुन खालको काम पाएका छौँ, लायन्स क्लब इन्टरनेसनलको सेवा, साथीत्व र नेतृत्व विकास यी तिनवटा अवधारणालाई साथमा लिएर विश्वका धेरै राज्यहरूमा लायन्स क्लब इन्टरनेसनल गएको छ र त्यसै अनुसार म पनि एउटा सदस्य बन्न पाएको छु। यसमा म गर्व पनि गर्दछु र यसले मलाई नेतृत्व विकासमा के सहयोग गरेको छ त भन्दाखेरिमा हामीलाई क्लबमा एउटा क्लबका विभिन्न पदमा बसेर काम गर्दै गर्दा अध्यक्ष होस्, सचिव होस्, पिबिएसटी होस्, यसको ट्रेनिङ हुँदाखेरि त्यसबाट नै हामीलाई अवसर पाएको छ। अनि जोन चेयरपर्सन, रिजन चेयरपर्सन, क्लस्टरको रूपमा पनि हामीले ट्रेनिङको अवसर पाइएको छ। त्यसै गरी क्याबिनेट अफिसर स्कुलिङमा पनि ट्रेनिङको अवसर पाइएको छ। यो भएको हामीलाई पदको हिसाबमा चाहिँ हामीले पाएको अवसर। त्यस्तै गरी विभिन्न कार्यशाला गोष्ठीहरू, यो आरआरएलआई, इआरएलआई जस्ता विभिन्न खालका यो ट्रेनिङले पनि हामीलाई नेतृत्व विकासमा सहयोग गरेको छ। त्यस्तै गरी हामी विभिन्न पेसा र व्यवसायसँग सम्बन्धित भएका मान्छेहरूको जमघटले गर्दा एक खालको नेटवर्किङ पनि र नेटवर्क is network भन्ने जुन उसको नारा छ, हामी सबै प्रकार खालको मान्छेहरूले गर्दा जुन नेटवर्क विस्तार भएको छ त्यसले गर्दा हामी एउटा चाहिँ बल पनि प्राप्त भएको छ। यी कुराहरू भन्दै गर्दाखेरि हामीले समाजको जुन खालको लायन्सको चाहिँ हाम्रो ग्लोबल कजका आठवटा कामहरू गर्दै आउँदा समाजको विभिन्न ठाउँमा हामी जाने, काम गर्ने, सर्भिस गर्दाखेरि एउटा चिकित्सकको रूपमा, स्वास्थ्यकर्मीको रूपमा काम गर्दाखेरि पनि हामीलाई त्यहाँ हामीलाई नेतृत्व विकासमा सहयोग गरेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने यसले हामीलाई आत्मविश्वास बढाएको छ, आत्मसम्मान बढाएको छ र अन्तर्राष्ट्रिय पहिचान गरेको छ। धन्यवाद।
म हामीलाई दिएको टपिक्स अनुसार सर्भिस आइडियाज यहाँमा सेयर गर्न गइरहेको छु। म आफ्नै क्लबमा भएका गतिविधिहरूलाई यहाँहरूलाई सेयर गर्न चाहन्छु। मलाई लाग्छ मेरा आइडिया सेयर गर्दै गर्दा यहाँहरूले आफ्नो क्लबमा पनि यो केही विषयहरू लागू गर्न सक्नुहुनेछ। हामीले जहिले पनि हाम्रो क्लबले के गर्छ भने पूर्णिमाको दिन, फागुन पूर्णिमाको दिन एजिएम गर्छ र त्यो एजिएम गर्ने बित्तिकै हामीले प्लानिङ वर्कसप गर्छौँ र 1 जुलाईमा क्लबको इन्टरनेट ह्यान्डओभर टेकओभर हुन्छ। त्यसपछि हामी कार्यक्रमहरू गर्छौँ। हामीहरूसित कार्यक्रम धेरै कार्यक्रमहरू गर्छौँ। डिस्ट्रिक्टले दिएका, इन्टरनेसनलले दिएका ग्लोबल क्लबका 8वटा कार्यक्रमहरू साथसाथै हाम्रो साउनको पहिलो सोमबार बागेश्वरी ठाउँ, बागेश्वरी प्राकृतिक चिकित्सालयमा त्यसको क्षेत्रमा एउटा लायन्स बेल बाटिका भन्ने छ। हामीले विगत 2015देखि विगतदेखि गर्दै आएका छौँ र त्यहाँ लायन्सको सोमबारको दिन भएको हुनाले लायन्सको बेलको बिरुवा रोपेर त्यो बेलको पात अनि फल त्यसको हावाले त्यहाँको बिरामीहरूलाई प्राकृतिक चिकित्सालयमा काम गर्ने भन्नाले त्यो एउटा काम हामीले गरिरहेका छौँ। त्यसको साथसाथै हामीले त्यसलाई जोडेर वातावरणको क्षेत्रमा महेश्वर के अरे देवघाटको आश्रममा पनि हामीले काम गर्दै गर्छौँ। त्यसै गरी हामीले कुशे औँसीको दिन जो बाबा आमा हुनुहुन्न, हामीले बाबाको मुख हेरिदिनु हो, त्यस अवसरलाई पारेर देवघाट क्षेत्रमा रहेको समाज कल्याण केन्द्र वृद्धाश्रम जसलाई हामीले भनिन्छ, 2008देखि नै हामीले त्यो दिन त्यहाँका बाबा आमाहरूलाई खाना खुवाउने, लत्ता कपडा दिने, 20 रुपियाँ हामीले जब पनि जहाँ पनि काम गर्छौँ ठिका लगाएर 20 रुपियाँ दिन्छौँ, त्यो दिएर ती बाबा आमाको मुख हेरिन्छ भने त्यस्तै गरेर हाम्रो घटस्थापनाको दिन सडक बालबालिका बिच दसैँ कार्यक्रम हुन्छ। त्यस्तै कोजाग्रत पूर्णिमाको दिन महिला संरक्षित महिला बालबालिकाहरूको लागि दसैँ कार्यक्रम हुन्छ। त्यसै गरी हामीले तिजको समयमा मानव सेवा आश्रममा काम गर्छौँ। सेप्टेम्बर 19 हाम्रो क्लबको चार्टर डे हो, त्यही दिन हामीले चार्टर डे साथसाथै इन्स्टलेसन कार्यक्रम गर्छौँ। त्यस अवसरमा नागरिक सम्मान, एसई विद्यार्थी सम्मान, छात्रवृत्ति हामीले प्रदान गर्छौँ भने चितवन महोत्सव अघि मैले भनेको थिएँ, चितवन महोत्सव क्यालेन्डर प्रकाशन र स्मारिका प्रकाशन गरेर हामीले क्लबको फन्ड रेजिङ गर्छौँ। त्यस्तै हामीले हेल्थ क्याम्प, I camp गर्छौँ। भर्खर पुसको 20 गते हामीले बाढीको
बाह्र झुलामा 500 जनाको मुटु परीक्षण, आँखाको शिविर फ्रीमा गरेर आएका छौँ। र यसरी हामीले क्लबलाई राष्ट्रिय रूपमा क्लबका साथीहरूलाई एक्टिभ गरेर हामीले कार्यक्रम गर्दाखेरि सबै कार्यक्रमको पहिले संयोजक बनाउँछौँ। धन्यवाद।
आज हामी यहाँ किन आएका छौँ भन्ने पहिलो प्रश्न सबैले सोध्न जरुरी छ। हामी यो रुममा बसिरहँदाखेरि हामीहरू 120 जना, 120 जना मध्ये तपाईँहरू हामी सबैजना परेको छौँ। किन? एउटा अपर्च्युनिटीले गर्दा। त्यो अपर्च्युनिटी मैले पनि पाएको छु। म लायन प्रज्वल भट्टराई डिस्ट्रिक्ट 325F बाट रिप्रेजेन्ट गर्दै आएको छु। तपाईँहरूलाई एउटा फेरि न्यानो अभिवादन पेस गर्दछु। यो लायन्सले दिने अपर्च्युनिटीको बारेमा म एउटा सानो तपाईँहरूसँग कुरा सेयर गर्न गइरहेको छु। के अपर्च्युनिटी भन्दाखेरि चाहिँ यो तिनवटा शब्दले चाहिँ हामीलाई रोक्दो रहेछ। पहिलो आई भन्ने एउटा इङ्ग्लिस अल्फाबेट छ, आई। त्यो आईले गर्दाखेरि कहिले पनि हामी वी हुन सक्दैनौँ। भनेपछि आईलाई के गर्नु पर्यो त? एलिमिनेट गर्नु पर्यो, हटाउनु पर्यो हामीले। अर्को त्यसमा एफ जोडेपछि इफ भनेको चाहिँ यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भनेर आई र इफ गरेर के भयो त हामीले बिगार्छौँ। अर्को एउटा शब्द छ ट्राई भन्ने, TRY try, I try, मैले गरेँ भनिन्छ होइन। हामीहरू सबैजनासँग यो पेन छ, अगाडि छ, सबैजनाले एकपल्ट यो पेनलाई यसरी यहाँ डेस्कमा राखिदिनुहोस् त आफ्नो अगाडि। Try to lift it up, just try है, just try, try to lift it up. यसलाई उठाउन मात्रै खोज्नुहोस्, त्यो त उठ्यो नि त सर, ट्राई गर्नु भनेको त। भनेपछि try is just an excuse. Try भनेको चाहिँ के हो भने चाहिँ गर्न नखोज्दाखेरि एक्सक्युज दिने हो क्या। अझै त्यसलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छ भने चाहिँ टाइमली रिपिट your self होइन, यो चाहिँ हुनु पर्यो ट्राई भनेको चाहिँ, not an excuse. यति भन्दै यो इनोभेटिभ सर्भिसको लागि चाहिँ लायन्सलाई धन्यवाद दिँदै यो हामी सबैलाई लिडर बनाउने एउटा इन्स्टिट्युट भएको हुनाले यसमा एकदमै प्रचुर अपर्च्युनिटी छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
र सम्पूर्ण लाइन हेर्नेहरूमा नमस्कार। म लायन मनकुमारी पुन। आज म लायन्स के को लागि लायन्समा लागेको कारणले गर्दा म लायन्सलाई गर्व गर्छु भन्नुको लागि चाहिँ मैले एउटा टपिक राखेको छु। त्यो हो, म चाहिँ यो लायन्समा आबद्ध भएर मैले कति कुराहरू चाहिँ सिक्न पाएँ। यो लायन्स भनेको चाहिँ एकदमै किरा होइन हिरा हो भन्ने मेरो मनमा एकदम लागेको छ। त्यो कारणले गर्दा यो लायन्समा आबद्ध भएर हरेक ठाउँमा चाहिँ मैले अब गरिब दुखी दिनदुखीहरूलाई चाहिँ सहयोग गर्न पाउँदा र यो कुराले चाहिँ मलाई एकदमै प्रफुल्लित बनाएको छ मेरो मनमा। र यहाँ आएर म आरआर लाइनमा आएर चाहिँ यो ट्रेनिङहरू सरहरूले सिकाएको कुराहरू चाहिँ आज मैले एकदम गम्भीर रूपले चाहिँ महसुस गरेको छु। किनभने यहाँ लायन्समा लागिसकेपछि मैले हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ सेवा गर्ने ठाउँ रहेछ, यो ठाउँबाट चाहिँ मौका मिल्ने रहेछ भन्ने कुरामा चाहिँ म एकदम नजिक भएको छु। र लायन्सलाई मैले सदाबार चाहिँ मैले एउटा हिरा होइन, किरा होइन हिराको रूपमा हेर्छु भनेर चाहिँ मैले यही कुरा यहाँ साथीहरू समक्ष राख्न चाहन्छु। र मैले अरू कुराहरू अब मैले सिकेको कुराहरू चाहिँ साथीहरूलाई सेयर गरेर जति पनि यो हाम्रो अधिराज्यभरि लायन्स हाम्रो उइसप भन्ने लायन्सको चाहिँ यो जिम्मेवारी छ, त्यसको लागि चाहिँ म सदाबार आफूले जिम्मेवारी करार गर्दै यो ठाउँमा चाहिँ मैले हरेक कुराहरू सिक्न पाएर मेरो साथीहरूलाई लगेर सेयर गर्न चाहन्छु। र लायन्सको बारेमा चाहिँ मैले यही कुरा सिकेको छु कि हरेक ठाउँमा हरेक सङ्घर्षमा हरेक अप्ठ्यारोमा चाहिँ लायन्सबाट चाहिँ सहयोग गर्न सकिन्छ, हरेक संस्थाहरूमा गएर सहयोग गर्न सकिन्छ भन्ने चाहिँ मेरो मनमा लागेको छ। र लायन्सलाई म सदाबार गौरवको साथ गौरव ठान्दछु। धन्यवाद।
सन्ध्याकालीन अभिवादन। म lion Vishwas Timalsina, GT coordinator district 325J Nepal. र मैले मेरो टपिक अन्तर्गत चाहिँ मिसन 1.5 र यसको महत्त्वको विषयमा र नेपालको कन्टेक्स्टमा अझ यसको महत्त्वको विषयमा मैले जानेको कुराहरू हजुरहरूसँग सेयर गर्ने कोसिस गर्नेछु। बिग्रियो भने हात रेज गरेर तपाईँहरूले क्वेसनहरू पनि दिन सक्नुहुनेछ। मिसन 1.5 जुन परियोजना एउटा बहुलक्षित परियोजना लायन्स इन्टरनेसनलले अघि सारेको छ, जुन हामीले आगामी लाइन वर्षसम्ममा पुरा गर्ने बाचा गरेका छौँ। यसमा नेपालको महत्त्व, नेपालमा हामी लायनहरूले दिनुपर्ने योगदानको विषय अझ ठुलो चर्चाको विषय बनेको छ। रिडिस्ट्रिक्टिङ पछि 15वटा हामी डिस्ट्रिक्टमा बाँडिसकेपछि एउटा हाम्रो सेवाको हातहरू बढिरहँदा थप हातहरू चाहिँ हाम्रो जिल्ला जिल्लामा अझ हामीले पुर्याउन सकेका छैनौँ। हामी भूकम्पबाट पीडित भयौँ, हामी बाढीबाट पीडित भयौँ, प्रत्येक वर्ष बाढीबाट पीडित भइरहेका छौँ। धेरै किसिमका जलवायु परिवर्तनका असरहरू अहिले हामीले हाम्रो देशमा देखिरहेका छौँ। यो कन्टेक्स्टमा हामीले हाम्रो हिस्ट्रीलाई हेर्ने हो भने, इतिहासलाई कोट्याउनु हुन्छ भने लायन्स इन्टरनेसनलले हामीलाई यस्ता दैविक प्रकोपहरूमा, दैविक विपत्तिहरूमा जहाँ जहाँ आवश्यकता परेको छ, पहिलो नम्बरमा चाहिँ लायन्स इन्टरनेसनलले नेपालमा सधैँ साथ समर्थन गर्दै आइरहेको छ। हामीले करोडौँ अरबौँ पैसा लायन्स इन्टरनेसनल एलसिआइएफबाट ल्याएका छौँ। हामीले यत्रो सहयोग लिँदा लिँदै पनि हामी सेवाको हात किन नबढाउने त? हामीमाथि एउटा प्रश्न के छ, हामीले लाखौँ पैसा चाहिँ लायन्स इन्टरनेसनललाई डलरको रूपमा बाहिर पठाइरहेका छौँ भन्छौँ, तर हामीले हाम्रो तल्लो लेभलमा, हाम्रो सामाजिक लेभलमा गएर हामीले यो कुरा के बुझाउन सकेका छैनौँ भने लायन्स इन्टरनेसनलमा जति हामीले योगदान गरेका छौँ त्योभन्दा सयौँ गुणा चाहिँ हामीले रिटर्न ल्याउन सकेका छैनौँ, सकेका छौँ भनेर चाहिँ हामीले समाजमा बुझाउन सकेका छैनौँ। यो कुरा बुझाएर हामीले लायन्स इन्टरनेसनलको मिसन 1.5 को यो बृहत परियोजना जुन छ, यो परियोजनालाई चाहिँ हामीले सफल पार्न लाग्न सक्नुपर्छ। मिसन 1.5 को विषयमा हजुरहरू सबै जानकारी नै हुनुहुन्छ। क्लब लेभलदेखिको डिस्ट्रिक्ट लेभलसम्म, मल्टिपल लेभलसम्म एउटा टार्गेट इन्टरनेसनलले दिएको छ। यो टार्गेट एचिभ गर्नलाई इभन एभ्री क्लब मेम्बरको जिम्मेवारी रहन्छ। एज अ जिइटी कोअर्डिनेटर मैले पनि मेरो जिम्मेवारी पुरा गर्ने कोसिस गरेको छु। सुरुवात आफैबाट गर्ने हो। कसरी गर्ने भन्दाखेरि मैले मेरो श्रीमतीलाई लायन्स क्लबमा सदस्य बनाएको थिएँ, उहाँलाई चार्टर मेम्बर बनाएर मैले नयाँ नयाँ Lions Club, ladies Lions Club formation गरिदिएँ। मैले मबाट सुरु गरेँ, जसको रिजल्ट लास्टमा के आयो, मेरो डिस्ट्रिक्टले 6 महिनाभित्र नै एउटा इन्टरनेसनलले दिएको टार्गेट चाहिँ हामीले नयाँ क्लब फर्मेसनको 100% टार्गेट फुलफिल गर्न सफल भयो भने एराउन्ड 55%को न्यू मेम्बर टार्गेट चाहिँ हामीले पुरा गर्न सफल भयो। मिसन 1.5 यो मान्छे अथवा सदस्य वृद्धि मात्रै होइन, यो सेवाको हातहरूको वृद्धि हो। यो समाजमा जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ लायन्स पुर्याउने क्षमताको वृद्धि हो।
समय सकियो, सक्यो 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 सकियो।
धन्यवाद। जय लायनबाद।
सम्पूर्णमा नमस्कार। म धनु सिन्जाली। सर्वप्रथम त यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो रवि सर र हाम्रा विशिष्ट अतिथिज्यू उत्तम झा लगायत off the dais on the dais रहनुभएका सम्पूर्ण लाइन लिडरज्यूहरूलाई मेरो न्यानो अभिवादन भन्न चाहन्छु। नमस्ते।
नमस्ते।
म लायन धनु सिन्जाली तपाईँहरूको माझ आज 1.5 मिसनको बारेमा म केही बोल्न गइरहेको छु। कृपया मैले तपाईँहरूलाई यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। मिसन 1.5 भनेको लायन्स इन्टरनेसनलद्वारा सुरु गरेको एउटा सङ्ख्या अभिवृद्धि गर्ने अभियान हो। यो अभियानमा म as a GMT coordinator district 325 बिहारमा पनि मैले प्रतिनिधित्व गरिरहेको छु अहिले। र यसमा यो भनेको हाम्रो सेवाको हात फैलाउने एउटा सुनौलो मौका पनि हो, किनकि यो हाम्रो एउटा लक्ष्य नै बनेको छ। भनेपछि हामीले लक्ष्य प्राप्तिको लागि त हामीले सङ्घर्ष गर्नुपर्छ कि पर्दैन? भन्नुहोस् त, हजुरहरूले गर्नुपर्छ? धेरै धेरै धन्यवाद। यही लक्ष्य प्राप्तिको लागि यो लायन्स इन्टरनेसनलले हामीलाई दिएको एउटा अभियान मिसन 1.5 भनेको एउटा सङ्ख्या अभिवृद्धि गर्ने मात्र होइन, सेवाको हातहरू बढाउने र सेवा समाजमा गरेका हामीलाई सेवाको प्रभावहरू पनि बढाउने हो र हाम्रो दायित्व पुरा गर्ने एउटा सुनौलो अवसर पनि हो। मैले एज अ जिएमटी कोअर्डिनेटर हुँदै गर्दाखेरि मैले हाम्रो एउटा फ्यामिली रिलेसनलाई मैले एउटा लायन्स मेम्बरमा परिणत गरेको छु। फ्यामिली मेम्बर्सलाई लायन्समा परिणत गरेपछि मलाई झन् काम गर्न सजिलो भएको छ। भनेपछि मलाई आशा लाग्छ हजुरहरूले पनि यतातिर पक्कै पनि ध्यान दिनुहुनेछ। यसै गरी विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर र कलेज, युनिभर्सिटी लगायतका प्राध्यापकहरूदेखि लिएर विद्यार्थीहरूलाई पनि समन्वय गरेर लियोका विद्यार्थीहरूलाई, लियोका भाइ बहिनीहरूलाई लायन्स बनाएर यो अभियानमा मैले सुरु गरिसकेको छु। मलाई लाग्छ हजुरहरू पनि यो अभियानमा लागिसक्नु भएको छ र आशा छ यो अभियानमा हामी हातमा साथ काँधमा मिलाएर अगाडि बढ्नेछौँ। यसै गरी नेपाल जस्तो एउटा देशमा, एउटा विकासोन्मुख देश, डेभलपिङ कन्ट्रीमा यसको त अति नै आवश्यकता छ। विभिन्न आपतकालीनदेखि लिएर विभिन्न स्वास्थ्य समस्यादेखि लिएर विभिन्न शिक्षाहरूमा लायन्सको अपूर्ण भूमिका रहेको छ। यसको लागि साथ दिनको लागि पक्कै पनि यसका लायन्स मेम्बर बनाएर एउटा हामी सेवाका हातहरू थप्ने एउटा प्रण गर्यौँ भने धेरैभन्दा धेरै व्यक्तिहरूले एउटा सुनौलो अवसर पाउनेछन् र उहाँहरूले एउटा सुनौलो भविष्यको कल्पना गर्न पाउनेछन् भन्दै सेवा नै धर्म हो भन्ने कुरालाई आत्मसात गर्दै 1.5 मिसनमा वी सर्भको नाता लिएर, वी सर्भको नारा लिएर हामीले आफ्नो ठाउँमा बसेर आफ्ना लाइन साथीहरूलाई एउटा जिम्मेवारी पूर्वक दायित्व पुरा गर्नको लागि आह्वान गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु।
हस्त, धन्यवाद। जय लायनमा।
सरहरूको एकछिन, सर म्याडमहरूको मैले एकछिन ध्यान आकर्षण गर्न चाहेँ। हामीलाई फ्याकल्टीले धेरै नै बिजी राख्नु भएको कारणले गर्दाखेरि सायद हजुरहरूलाई थाहा भएन होला, हिजो सुनको भाउ तोलाको 2,67,800 र चाँदीको भाउ 4780 रुपियाँ। यसमा म अहिले एकछिनपछि आउँछु। Distinguished leader and fellow Lions, मेरो आज सब्जेक्ट परेको छ proud to be lion. To be a lion to carry a legacy of service that spans over a century. When we say we are proud as a lion, we are not of a vanity, but the strength found in our unity and roar of our collective impact. We are proud because where there is a need, there is a lion. From restoring sight and fighting hunger to supporting our youth and protecting our environment. Our pride stems from the life we change. World's largest organization, a global family dedicated to simple yet profound motto, we serve. Being proud as a lion means leading a compassion and acting with courage. Let us carry this pride into our communities, continuing to serve with heart and excellence. अब आजको दिनसम्ममा यो विगत 2 दिनमा हामीले जे जति अध्ययन गऱ्यौँ त्यसले पक्कै पनि मलाई लाग्दछ कि हाम्रो लिडरसिपको केही भ्यालु बढाएको छ। भोलिको दिनमा सुन र चाँदीको भाउ घट्न सक्छ, तर तपाईँले यहाँ सिक्नु भएको कुराले तपाईँको भाउ कहिले पनि घट्न दिँदैन र त्यसलाई सधैँ कायम राख्नको लागि तपाईँले आफूलाई कसरी त्यसलाई इन्करेज गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ र कसरी ग्रुम गर्नुहुन्छ भन्ने तपाईँमा भर पर्छ। धन्यवाद।
Honorable Chief Guest, special guest, and guest, and my dynamic leaders. It's me, Salvi Bastola Marsani from Lions Club of Pokhara Samriddhi, Senior Advisor. Today I'm going to say something about the topics, Lions for Youth. To create a healthy Lions Club, we have to bring youth in our club. And for the youth, we have to bring so many programs so that they are attracted to come in our lives. Just like empowering youth, youth camp, just like health camp, and motivational classes, and giving positive things. अनि जस्तै हाम्रो समाजमा छरेर रहेका हाम्रो नानी बाबुहरूलाई यदि हामीले लायन्सको बारेमा पोजिटिभ थट्सहरू, हामीले लायन्समा गर्ने वी सर्भको बारेमा हामीले उनीहरूलाई बुझाउन सक्यौँ भने र हामीले प्रत्येक हाम्रो घरमा लियो नानी बाबुहरू हाम्रो छोराछोरी छन् तिनीहरूलाई हामीले लायन्सको बारेमा के काम गर्छौँ भनेर बुझाउन सकियो भने हाम्रो जुन यो टार्गेट छ नि मिसन 1.5लाई चाहिँ परिपूर्ति गर्न सक्छौँ होला। र हामीले हाम्रो लायन्सलाई एकदम चुस्त र दुरुस्त हेल्दी बनाउने हो भने हामीले पोजिटिभ थट्स, मोटिभेसनल क्लासहरू चाहिँ युथहरूमा चाहिँ पुऱ्याउनु पर्छ भन्दै जुन आजको स्पेस मलाई प्रोभाइड गर्नुभयो यहाँ सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, जय हिन्द।
डिस्ट्रिक्ट 325 I नेपालको एरिया कोअर्डिनेटर। यहाँहरूमा मैले where there is need there is Lions भन्ने टपिकमा चाहिँ आफ्नो भनाइहरू राख्न चाहन्छु। विश्वको सबैभन्दा धेरै मानिसहरू आबद्ध भएको सामाजिक संस्था Lions Club International, Lions Club अन्तर्राष्ट्रियको एउटा स्थापित वाक्यांश where there is need there is Lions भन्ने युक्तिलाई मैले प्रमाणित गर्नको लागि मेरो आफ्नो तर्कहरू यहाँमा प्रस्तुत गर्न चाहन्छु। जब 1917 भन्न साथ यहाँहरूले सोच्नुहोस् कि त्यो बेलाको समय भनेको विश्वमा पहिलो विश्वयुद्ध भइरहेको समय थियो। त्यो समयमा मानवता, मानिसले मानिस बचाउनु पर्ने आवश्यकता थियो र त्यो अवस्थामा मान्छेले मान्छेलाई मारिरहेको अवस्थामा लायन्सको आवश्यकता पर्यो र त्यति बेलै हाम्रो यो संस्थाको स्थापना भएको यहाँहरूलाई जानकारी नै छ। र त्यस पछाडि दोस्रो विश्वयुद्धको पनि यहाँहरूलाई जानकारी होला, 1939देखि 45सम्म दोस्रो विश्वयुद्ध भयो। त्यहाँ विश्वभरि मान्छे एउटाले अर्कोलाई काटमार गर्ने अवस्था थियो र त्यो अवस्थामा पनि संयुक्त राष्ट्रसङ्घ स्थापना गरेर विश्वमा शान्ति स्थापना गर्ने यो जुन कार्यक्रम त्यहाँ अगाडि बढ्दै थियो, त्यसमा पनि लायन्सको भूमिका यहाँहरूले थाहा पाउनु भएकै छ र जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने युक्तिलाई यसले पनि स्थापित गरेको छ। त्यसै गरी अब यसरी मात्र भएन भनेर लायन्स अन्तर्राष्ट्रियले 1968मा अब एउटा कोष स्थापना गर्नु पर्यो, जुन कोषबाट चाहिँ यो आवश्यक परेको ठाउँमा चाहिँ हामीले खर्च गर्न सकौँ र मानव उद्धारको लागि आवश्यक परेको ठाउँमा जस्तोसुकै काम गर्न सकौँ भनेर एउटा लायन्स अन्तर्राष्ट्रिय फाउन्डेसन यो तयार गरियो र त्यसमा कोषमा भएको रकमले हरेक समयमा आवश्यकता परेको बेला परिचालन गरेर विभिन्न खालको कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई विदितै छ। र 1971मा जति बेला नेपालमा लायन्स भित्रियो त्यसपछि पनि यहाँहरूलाई जानकारी नै छ, हरेक ठाउँमा लायन्स क्लबले हरेक ठाउँमा नेपालमा पनि हेर्नुहोस्, चाहे बाढी पहिरो कुरा होस्, तराईमा बाढी, पहाडको पहिरो अथवा तपाईँले भूकम्प होस् अथवा जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि लायन्स क्लबले आफूलाई अगाडि अग्रपङ्क्तिमा राखेर सहयोग गर्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। यो सबै यावत कुराहरूले के प्रमाणित गर्छ भने लायन्स जहाँ आवश्यकता छ त्यहाँ लायन्स छ भन्ने कुरामा चाहिँ आम कम्युनिटीमा चाहिँ यो प्रभाव परेको कुरा म यहाँहरूलाई दर्शाउन चाहन्छु। यसै गरी क्लब लेभलमा पनि हेर्नुहोस्, हरेक क्लबले यो चारवटा क्षेत्र छ लायन्सको, सेवा, लिडरसिप, सर्भिस, अनि त्यस अपर्च्युनिटी पनि अर्को छ र अर्को फेलोसिप। यो अरू अन्य क्षेत्रमा पनि त्यस्तै छ। तर सेवाको क्षेत्रमा हरेक क्लब लेभलमा पनि हरेक डिस्ट्रिक्ट गभर्नरले आफूलाई चाहिँ यो आवश्यक परेको ठाउँमा तयार गरेर बस्नु है भन्ने खालको युक्ति सधैँ हामीलाई दिइराखेको हुन्छ। यसले पनि लायन्सलाई where there is need there is Lions भन्ने युक्ति चाहिँ स्थापित भएको कुरा यहाँहरूमा स्पष्ट छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय लायन भारत।
नमस्ते, म लायन सुमित्रा घिमिरे खड्का, डिस्ट्रिक्ट 325 जे नेपाल अन्तर्गत रहेको एलसिके पूर्व उपत्यका फ्रेन्ड्सको हाल डिस्ट्रिक्ट 325 जे को जोन चेयरपर्सन छु। म चाहिँ आज लायन भएकोमा गर्व महसुस हुन्छ भन्ने एउटा टपिकमा कुरा गर्न गइरहेको छु। हामीले सेवा गर्दाखेरि औपचारिक अनौपचारिक रूपमा मन्दिर सफा गर्ने, धारा सफा गर्ने, मठ मन्दिर, खान नपाएका भोकालाई हामीले पेट गराउने यस्तो कार्यक्रमहरू चाहिँ अनौपचारिक रूपमा नै गरिराखेका हुन्छौँ। हामी लायन्समा आइसकेपछि चाहिँ औपचारिक रूपमा एज अ लायन्स होइन, त्यसपछि म एकजनाले गर्थेँ भने ग्रुपमा आएर हामीले सर्भिस गर्दाखेरि अर्को छुट्टै आनन्द हुन्छ। मैले यो एउटा टुल उचाल्न सक्दिनँ भने एकजना लायन्स लिडर आएर दुईजना आउँदाखेरि हैँसैमा हस्ती गर्दै हामी अघि बढिरहेका हुन्छौँ। त्यसमा पनि अनि लिडरसिपको कुरा पनि अहिले हामी आरएलएलआईमा ट्रेनिङमा छौँ। त्यो हामी बोल्न, म चाहिँ खासमा बोल्नै एकदम हिचकिचाउने मान्छे हो होइन, त्यो भएर यहाँ आएर हजुरहरूसँग बोल्न पाउँदा पनि एकदम त्यो प्राउड फिल भएको छ भनौँ न। त्यसले पनि यो मलाई ट्रेनिङले दिएको उपलब्धि मान्छु म चाहिँ। एकदमै म ब्याक हुने मान्छे हो। हिजो पनि फियरको बारेमा कुरा गर्नुभएको थियो सरले, त्यो फियर चाहिँ मेरो यो पब्लिक स्पिकिङै हो खासमा वास्तविकता। अनि यो सेवाहरू गर्दाखेरि अब बाढी पहिरो हरेक कुरा, डिजास्टर, गरिबी, अब पढाउ अभियानमा नपढेका बच्चाहरूलाई पढाउन पाउँदाखेरि होइन, त्यो लायन्सले दिएको उपलब्धिहरू मान्छु म चाहिँ। त्यो हुँदा पनि हामीलाई छुट्टै गर्व फिल हुन्छ। लायन्स क्लबले यस्तो गर्यो उस्तो गर्यो। मेरो क्लबले मैले गान्धी मनोहरा स्कुलमा 12 जना बच्चाहरू पढाइरहेको छु एज अ लायन्स। उहाँहरूले गर्ने रेस्पेक्ट हुन्छ नि, हजुरहरूलाई मैले हेर्दाखेरि रेस्पेक्ट, अब यहाँ हामी फेलोसिप गरिराखेका हुन्छौँ, हामीले एकदम रेस्पेक्ट गरिरहेको हुन्छ। अरू अरू प्रोग्रामहरूमा चाहिँ हामी त्यस्तो अफिसियल्ली रेस्पेक्टहरू अनि त्यहाँबाट ग्रिटिङ्सहरू अलिकति सामान्य हिसाबले गरिरहेको हुन्छौँ। यहाँ चाहिँ अलिक हामी अलि एडभान्समा भइरहेको हुन्छ। त्यसैले मलाई चाहिँ यो अर्गनाइजेसनमा बस्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ। मेरो लायनिजम यात्रा चाहिँ ठ्याक्कै 10 वर्ष भयो, 2015देखि यो अगाडि आएर बोल्न मौका दिनुभएकोमा हाम्रो आदरणीय सर मोडरेटर अनि कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय लायन।